उठाउने, त्यो उठाएको बापत कति प्रशोधन केन्द्र सञ्चालनमा कति लिने, निजी क्षेत्रको जुन सहभागिता छ उनीहरूले कति लिने भन्ने चाहिँ यावत कुराहरू एउटा नीतिगत रूपमा आउन जरुरी छ, जुन अहिले जोनीजीको प्रस्तुति पनि आइसकेको छ र त्यसतर्फ पनि के उपयुक्त छ भनेर एउटा खाका निर्माण पनि नेपाल सरकारको तर्फबाट खानेपानी तथा जल व्यवस्थापन विभागले त्यसतर्फ पनि अध्ययन गरिरहेको अवस्था छ। हस्, धन्यवाद।
धन्यवाद छ अनिल सरलाई। उहाँले चाहिँ नि यो स्मल टाउन प्रोजेक्टहरूमा पनि फिकल स्लज म्यानेजमेन्टको इनिसिएटिभहरू भएको जानकारी दिनुभएको छ र पोलिसीका कामहरूदेखि लिएर यसमा चाहिँ नि अपरेसन मेन्टेनेन्स र सस्टेनेबिलिटीमा चाहिँ नि लोकल गभर्मेन्टको रोलदेखि लिएर प्राइभेट सेक्टरको रोल पनि डिफाइन गर्नुभएको छ, which is very good. धेरै धेरै धन्यवाद छ। म अर्को प्रश्न चाहिँ नि हाम्रो नमस्ते लाल सरलाई चाहिँ नि राख्न चाहन्छु। नमस्ते लाल सर, अहिले त निन्द्रा लाग्छ होला नि हजुरलाई, किन भन्दाखेरि उहाँले भन्नुहुन्छ जबसम्म ओडिएफ हुँदैन देश, मेरो चाहिँ नि रातको निन्द्रा नै हराम हुन्छ भनेर उहाँ ओहोरात चाहिँ नि खटिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। अलिकति यो ओडिएफको सक्सेस फ्याक्टरहरू के के हो त्यो अलिकति प्रश्न गरिदिनु होला, किनभने टोटल सेनिटेसनमा त्यो ओडिएफको सक्सेस फ्याक्टरहरू पनि हामीले इम्प्लिमेन्ट गर्नुपर्ने जरुरी होला त्यहाँको लेसन लर्नहरूबाट होइन, त्यसको सक्सेस फ्याक्टरहरू के के हो र अलिकति यसलाई चाहिँ नि टोटल सेनिटेसनको इन्डिकेटरसँग पनि प्रश्न गरेर एकचोटि लिङ्क गरिदिनु होला नि। धन्यवाद।
हस्, धन्यवाद विपिन सर। यहाँहरू सबैलाई फेरि पनि म नमस्ते गर्न चाहन्छु। बडो खुसी लागिरहेछ, आफूलाई साह्रै मनपर्ने प्रश्न आइरहेछ र यो प्रश्नसँग सम्बन्धित कुरामा चाहिँ विशेष गरेर हामी कसरी सफल भयौँ, यसको सफलताको गाथा चाहिँ धेरै कुराहरू छन्, तर पनि म यहाँको बिचमा केही मुख्य मुख्य कुराहरू जसले गर्दाखेरि भोलिको दिनमा हामी फेकल स्लज म्यानेजमेन्ट अथवा पूर्ण सरसफाइमा पनि बेजोडसँग लगेर 2030मा हामी सफल गर्न सक्यौँ, त्यो आशयबाट म यहाँहरूसँग चाहिँ केही कुराहरू राखिहाल्छु। सबभन्दा पहिलो कुरो त मलाई असाध्यै खुसी लागेको कुरो, नेपालमा 100% चर्पी बनाएर खुला दिशामुक्त जुन भयो, 100%को लागि जुन प्रयत्न भयो, सायद 100% भन्ने शब्द कुनै पनि विकासको कुनै पनि कुरा भएको थिएन, यो पहिलो भयो। त्यसैले यो सबभन्दा पहिलो खुला दिशामुक्त नेपालको लागि इतिहास बन्यो। यो इतिहास संसारको विकसित देशहरूले त घोषणा गर्ने चलन छैन, तर विकसित देशहरूले घोषणा गर्नेछ, त्यसमा पनि हामी सबभन्दा पहिलो गऱ्यौँ। त्यसले इतिहास होइन महाइतिहासै बन्यो। अब त्यो महाइतिहास कसरी बन्यो त? यसमा पनि हामी नेपालीहरूले सगौरवसँग भन्नुपर्छ कि त्यसमा हामीले धेरै धेरै प्रयत्नहरू, धेरै कुराहरू, धेरै यससँग सम्बन्धित कुराहरू हामीले चाहिँ साथ गाँठ लिएर अगाडि बढ्यौँ, हातेमालो गऱ्यौँ। त्यसमा सबभन्दा बढी महत्त्वपूर्ण कुरो संयुक्त प्रयास। यस संयुक्त प्रयास भन्नाले हामीले प्रेसिडेन्ट टु पिपुल भन्छु म, चाहे राष्ट्राध्यक्षको कुरा गर्नुहोस् चाहे चाहिँ बच्चाको कुरा गर्नुहोस्, यो सबै खुला दिशामुक्तमा लाग्यो, अथवा पुलिसदेखि लिएर आर्मीसम्म पनि लाग्यो, को लागेन प्रश्न मात्र रह्यो। त्यसकारण सायद यो सबै लागेर सफल भएको नेपालको इतिहासमा यो एउटै मात्र कुरो हो। त्यसैले संयुक्त प्रयासको सबभन्दा ठुलो भूमिका रह्यो। त्यसकारण यो फेकल स्लज म्यानेजमेन्ट होस् अरू कुनै पनि कुरा गर्दाखेरि हामी संयुक्त प्रयासलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरा चाहिँ। दोस्रो कुरो चाहिँ हामीले यसलाई यसरी हेऱ्यौँ, हामी धेरै जसो विकासको कुराहरू गर्छौँ, ठाउँ पकेट एरिया, राजनीतिक कारण होला, धेरै कारण पकेट एरिया हेर्छौँ अनि काम गर्न थाल्छौँ, एउटा पक्ष खुसी एउटा पक्ष बेखुसी। तर यहाँ हामीले भन्यौँ युनिभर्सल कभरेज, सरसफाइ सबैको लागि, सबै सरसफाइको लागि। त्यसो भनेपछि कोही पनि छुट्टिन, एउटा घर पनि बाँकी रहेन भनेपछि यो युनिभर्सल कभरेजले हामीलाई चाहिँ अगाडि बढाउनलाई साह्रै सजिलो, राम्रो र यसले दिगो पनि बनाउन सक्यो। त्यस्तै गरेर हामीले थाहा छ हामी सबैले नेपालीलाई, हामीले चाहिँ कुनै विकासको कुरा गऱ्यौँ, हामीले कसैलाई गरिब छ भन्दा सहयोग गर्ने भन्ने कुरा हामीले आयौँ, अनि सहयोगलाई गरिबी योजना भन्यौँ, तर त्यो गरिबी योजना कहिले पनि महागरिब गरिबलाई पुग्दैन, धनी र मध्यम परिवारले लियो। त्यसैले हामीले यसलाई मोडल चेन्ज गऱ्यौँ नेपालमा योजना बनाएर नो सब्सिडी मेकानिजम। अब यसलाई चाहिँ सब्सिडी दिएर भने नलिकन जब चुलो आफै बनाउँछ भने चर्पी आफै किन बनाउन सक्दैन? यहाँ चर्पीको स्ट्यान्डर्डको कुरा गरिरहेको छैन, खालि हामी हाइजेनिक तरिकाले खाल्डोसम्म चाहिँ हाइजेनिक होस् भन्ने हिसाबमा हेऱ्यौँ। त्यस कारण नो सब्सिडी मेकानिजम गरेर हामी ग्रान्ड गर्ने कुरा, एवेरनेसको कुरा अघि पनि कुरा आएको थियो। हामीले यति धेरै नयाँ सोच खोजमा लाग्यौँ, ट्रिगरिङ टुल्स, टेक्निकहरू, जहाँ जे समस्या छ त्यहाँ त्यही गरेर गर्ने। उदाहरण दिउँ, जिल्लाको होस् अथवा नगरपालिका होस् अथवा गाउँ एउटाको होस्, यदि खुला दिशामुक्त गर्न सकेन भने के कारण, कारणको कारण पत्ता लगाएर त्यो कारणको कारणलाई हामीले ट्रिगरिङ गरेर वा टेक्निक अपनाएर हामीले यसरी सफल गरायौँ। यस्ता इतिहासमा हामीले चाहिँ यो 11वटा जिल्ला चाहिँ हाम्रो ठुलो चुनौती थियो। अन्तिममा त्यो 11वटा जिल्लालाई यही टेक्निकले हामी त्यो सबै जिल्लाले चाहिँ हामी सफल बनाउन सक्यौँ। त्यस्तै गएर हामीले चाहिँ एउटा बडो इन्ट्रेस्टिङ कुरा के थियो भने हामी जहिले पनि भन्छौँ गभर्मेन्ट लिडरसिप, अहिले त सङ्घ, प्रदेश र स्थानीय सरकार भन्यौँ, लिडरसिप गभर्मेन्टको कुरा गऱ्यौँ, स्टेक होल्डरको अथवा सरकारवालाहरूको चाहिँ पार्टनरसिपको कुरा गऱ्यौँ र कम्युनिटी ओनरसिप कुरा गऱ्यौँ। यो जबसम्म यो तिनटै तहबाट यो आउँदैन तबसम्म हुँदैन भनेर leadership government, stakeholder partnership, private sector side र ओनरसिप चाहिँ कम्युनिटी। यहाँ ओनरसिपको सबभन्दा ठुलो समस्या, सस्टेनेबलको कुरा गर्दाखेरि एकदम धेरै ओनरसिप कुराहरू चाहिँ आउने हुनाले यसलाई पनि हामीले असाध्यै धेरै मन्थन गरेर हेऱ्यौँ। अनि साथसाथै हामीले एउटा चाहिँ साह्रै राम्रो कुरा चाहिँ गुरु योजनाले के बनायो भने देशभरि नेटवर्क स्थापना गऱ्यौँ। वासिसी भनेर केन्द्रदेखि तल वार्ड लेभलसम्म सबै वासिसी, water supply and sanitation coordination committee भनेर सबै तहमा बनाइदियौँ। यसरी नेटवर्क लिङ्केज गर्नलाई साह्रै सजिलो भयो। अनि त्यसले चाहिँ हामीले काम सबै नीतिगत कुराहरू, व्यवहारिक कुराहरू चाहिँ लानलाई सजिलो भयो। र साथसाथै एउटा असाध्यै सिम्पल तर that is very very crucial and important, म एज अ सोसियोलोजिस्ट नेपालको one of the biggest biggest च्यालेन्जको कुरामा भन्थेँ जहिले पनि, टेक्नोलोजीले यो देश बन्ने भए काम हुन्थ्यो पुग्थ्यो। टेक्नोलोजी होइन, टेक्नोलोजी सँगसँगै सोसियल एस्पेक्ट हेर्नुपर्छ। त्यसले सोसियल एस्पेक्ट हेरेपछि हुन्छ भनेपछि हामीले सोसियल नर्महरू, यो खुल्ला दिशा गर्ने कसले बनाएको चलन हो? यो हामी आफैले बनायौँ। तर खुल्ला नगर्ने चलन कसले बनाउने? हामी आफैले बनाउने। That is social norms हो। यो कुरालाई चाहिँ हामी असाध्यै महत्त्व दिएर गऱ्यौँ। यसले गर्दाखेरि त्यो सोसियल नर्मले धेरै अगाडि बढ्न मद्दत गर्यो र यसमा सबैको होसे हाँसे, मिडियादेखि लिएर सारा सबैको होसे हाँसेबाट भयो भनेर मैले भने। यस्ता धेरै कुराहरू छन्, मैले यो अलि मुख्य मुख्य कुराहरूलाई चाहिँ यहाँहरूको बिचमा राखेँ। मलाई दोस्रो प्रश्न राख्नु भएको थियो टोटल सेनिटेसन कुरा। म टोटल सेनिटेसन कुरा बडो सिम्पल वेमा भन्छु, धेरै लामो लम्बाइ चौडाइ कुरा गर्दैनौँ। Let's do very simple way. हरेक कुराहरू सिम्पल तरिकाले लानु पनि एउटा चाहिँ क्यापासिटी हो र त्यसले चाहिँ एउटा डेभलपमेन्टको एउटा स्टार्टिङ पोइन्टमा राम्रो हो। त्यसैले म टोटल सेनिटेसनको कुरा गर्नु भन्नुभयो इन्डिकेटरमा साह्रै सिम्पल, सर्पी पानी खाना, व्यक्तिगत घरायसी वातावरणीय सरसफाइ योजना, बस यो सातवटा इन्डिकेटर। यहाँ सर्पीको कुरा के गर्दैछौँ? फेकल स्लज म्यानेजमेन्टसँग त्यसलाई अपग्रेडको कुरा गरिरहेछौँ। त्यस्तै गएर हामीले पानीको कुरा गरिरहेछौँ, सुरक्षित पानीको कुरा गरिरहेछौँ, गुणस्तरको कुरा गरिरहेछौँ र त्यसपछि खानाको कुरा गरिरहेछौँ, सुरक्षित खानाको कुरा गरिरहेछौँ। अनि हामी व्यक्तिगत सरसफाइको कुरा गरिरहेछौँ, साबुन पानीले हात धुनलाई मोस्ट इम्पोर्टेन्ट भनेर भनिरहेछौँ, किनभने यसले 45% डायरियल डिजिज घटाउनु त it's self enough भनेर भनिरहेछौँ। अनि घरायसी भनिरहेछौँ, फेकल स्लज म्यानेजमेन्ट यहाँ आयो, व्यक्तिगतमा पनि आयो, घरायसीमा पनि आयो, वातावरणमा पनि आयो। वातावरणको कुराहरू, सोलिड वेस्ट म्यानेजमेन्ट, ड्रेनेज, यस्ता धेरै कुराहरू पर्छ, यी कुराहरू हो। त्यसैले यो indicator is a very simple way, serpy पानी खाना, व्यक्तिगत घरायसी र वातावरणीय सरसफाइ रणनीतिक योजना, बस त्यो हो इन्डिकेटर। Thank you.
धेरै नै इन्ट्रेस्टिङ कुरा गर्नुभयो। चर्पी खाना, चर्पी पानी खाना, व्यक्तिगत सरसफाइ, घरायसी सरसफाइ, रणनीतिक योजना भनेर भन्नुभएको छ। धेरै नै राम्रो मन्त्र हो यो टोटल सेनिटेसनको लागि। यहीसँग रिलेट भएर यो रणनीतिक योजनासँग भएकोले मैले चाहिँ पिएस सरलाई चाहिँ एउटा प्रश्न चाहिँ गर्न आयो। हजुर अब एउटा दक्ष अर्बन प्लानरको रूपमा पनि परिचित हुनुहुन्छ। यो अर्बन प्लानिङमा सेनिटेसन चुक्यो, हामी के इन्टिग्रेट गर्न सकेका हो? पर्टिकुलरली यो पर्टिकुलर फिकल म्यानेजमेन्ट जस्तै सेफ्टी ट्याङ्कको पनि नेसनल बिल्डिङ कोडमा त छ, त्यसलाई हामीले रेगुलेट गर्न नसकेका हो कि के हो, कहाँनिर हामी चुक्या जस्तो लागेको छ? तपाईँको अलिकति एक्सपिरियन्स अनुसार भनिदिनु न प्लिज।
धन्यवाद। अलिक गाह्रो प्रश्न सोध्नुभयो। अर्बन प्लानिङ र अनि त्यसपछि एफएसएमसम्म आउने कुरो। हाम्रो देशमा सहरी योजनाबद्ध रूपमा सहरी विकासको प्रयासहरू थुप्रै भएका छन्, तर त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ लगभग लगभग भएको छैन भन्दाखेरि अन्यथा नहोला। त्यसभित्र पनि सहरी विकासको कुरा गर्दाखेरि कति 2 हप्ता जति अगाडि जस्तो लाग्छ अर्को एउटा कार्य हुँदैछ, यहाँलाई जानकारी दिउँ। त्यो चाहिँ सहरी विकास मन्त्रालयबाट अर्बन डेभलपमेन्ट पोलिसी निर्माण भइरहेको छ। अहिले हाम्रो 2007मा अर्बन डेभलपमेन्ट पोलिसी थियो, त्यसलाई रिभाइज गरेर नयाँ अर्बन डेभलपमेन्ट पोलिसी निर्माणको क्रममा रहेको छ। अनि त्यसको 2-3 हप्ता अगाडि एउटा त्यो डिस्कसनमा भाग लिने मौका पाएको थिएँ। त्यसबेला त्यो अर्बन डेभलपमेन्ट पोलिसीको डिस्कसनमा त्यहाँ प्रेजेन्ट गरेका धेरै कुराहरू हेर्दाखेरि त्यो चाहिँ एकदम न्यारोली अर्बन भन्दाखेरि सहरी क्षेत्र अनि त्यसको डेभलपमेन्ट भनेको सडक, बाटो घाटो आदि इत्यादिका कुराहरू थिए। त्यसमा खास गरिकन यस्ता सरसफाइ जस्ता कुराहरू होइन, एनर्जीका कुराहरू, स्वास्थ्यका कुराहरू चाहिँ त्यो अर्बन डेभलपमेन्ट पोलिसीमा त्यति समेटेको देखेको थिएन। मैले केही सुझावहरू राख्ने मौका पाएको थिएँ। आज त्यही कुरो उल्टेर आज डिस्कसन गर्दैछौँ। त्यो लार्जर अर्बन डेभलपमेन्ट पोलिसीको एउटा कम्पोनेन्ट सेनिटेसन हो। सेनिटेसनभित्रको पनि एउटा component definitely faecal sludge management होला। सबभन्दा पहिला त हामीले अर्बन भन्ने बित्तिकै अलिक कन्टेक्स्ट फरक हिसाबबाट बुझ्नुपर्छ जस्तो लाग्छ। हामीले ओडिएफको क्याम्पेनको कुराहरू गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ सबभन्दा गाह्रो ओडिएफ क्याम्पेनको काम चाहिँ सहरी क्षेत्रमा भयो होला, साथीहरूको एक्सपिरियन्सले के भन्छ, किनभने यो धेरै मानिसहरू गुचमुच्च भएर बसेका ठाउँलाई जसलाई हामीले सहर भनेर भन्छौँ, सहरका चुनौतीहरू अलिक फरक खालका हुन्छन्। अब यसो भन्दाखेरि मैले एउटा कुरा राख्न चाहेँ यहाँ, यसलाई अन्यथा नलिनु होला कि सहरमा सेनिटेसनको च्यालेन्ज सबभन्दा बढी त्यसको सुरुवात मान्छे धेरै भइसकेपछि सेनिटेसनको इस्युजहरू त आउँछ, तर सेनिटेसनको आज कुरा गर्दाखेरि खोला नाला एकदमै के भन्छ फोहोर भएको छ, हाम्रा दिसा पिसाब बगिरहेछन्, त्यो सबै कन्टेक्स्टलाई हेर्ने हो भने यो बिगार्ने काममा कता कता सबभन्दा सुरुवाती काम चाहिँ हाम्रो सरकारले गर्यो भनेर भन्छु म चाहिँ। कसरी गर्यो भनेर भन्दाखेरि अहिले हाम्रो डिजी साहब हुनुहुन्छ, सरकारको प्रतिनिधिहरू पनि हुनुहुन्छ, त्यसैले अन्यथा नलिनु होला, मैले ऐतिहासिक कुरा गर्दैछु। काठमाडौँमा सबभन्दा पहिला ढल बनाउने काम हामीले त्यस बेला के अरे पानी गोसरा थियो, पछि गएर खानेपानी संस्थान बन्यो, समिति बन्यो, संस्थान बन्यो, हामीले ढलको निर्माणको काम गऱ्यौँ। त्यो ढल हाम्रो लागि वास्तवमा नौलो थियो। काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने ढल नौलो थियो। हामीलाई थाहा भएको ढल भनेको चाहिँ के हो भने आकाशको पानी बगेर जाने ढल मात्र थियो। त्यसपछि जब हामीले चर्पी घर घरमा चर्पी बनाउन थाल्यौँ, त्यो चर्पीका फोहोरहरू पनि ढलमा जोड्न थाल्यौँ र त्यसपछि ढल भनेर भनेको चर्पीको फोहोर फाल्नको लागि हो भन्ने खालको एक खालको इस्टाब्लिसमेन्ट भयो। त्यस पछाडि बनेका थुप्रै योजनाहरू तपाईँहरूले हेर्नुभयो भने ढल निकासका योजनाहरू बनेको छ, तर त्यसमा चाहिँ चर्पीजन्य फोहोर अथवा दिशाजन्य फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने योजना कहिले पनि बनेको छैन। हामीले मेलाम्चीको प्रोजेक्टकै कुरा गर्ने हो भने मेलाम्चीको प्रोजेक्टको डिजाइन गरेको डकुमेन्ट तपाईँहरूले हेर्नुहोला, त्यसमा लगभग लगभग होल मेलाम्चीको त्यो कति मिलियन डलरको प्रोजेक्ट 352 कि कति अहिले मैले त भुलि पनि सकेँ, त्यो मिलियन डलरको प्रोजेक्टमा जम्मा 2.5%, 2.6% अमाउन्ट चाहिँ सेनिटेसनको लागि छुट्याइएको थियो। अघि रोशनजीले प्रेजेन्ट गर्दाखेरि भन्दै हुनुहुन्थ्यो लगभग 90% पैसा चाहिँ खानेपानीमा छुट्याएको छ, 10% चाहिँ सेनिटेसनमा छुट्याएको छ भन्नुहुन्थ्यो यो स्मल टाउन प्रोजेक्टहरूमा। मलाई जहाँसम्म लाग्छ त्यो 10% पनि होइन, 5% भन्दा कम छ। त्यसरी हामीले सेनिटेसनलाई वास्तवमा नेसनल लेभलमा प्रायोरिटीमा राखेकै छैनौँ। यदि हामीले नयाँ नीति बनाउँदैछौँ, नयाँ पोलिसी बनाउँदैछौँ, नयाँ ऐन बनाउँदैछौँ भने सबभन्दा पहिला यो माइन्डसेट चेन्ज गर्नु पर्यो। सेनिटेसनलाई चाहिँ माथि राख्नु पर्यो। पानीभन्दा सेनिटेसन चाहिँ माथि जुन बेला हुन्छ त्यसपछि मात्र हामीले यो सेनिटेसनको हाम्रो अब्जेक्टिभहरू हामीले पुरा गर्न सक्छौँ। मैले किन पानीभन्दा माथि भनेर भनेको भने पानीमा जति खर्च हुन्छ त्योभन्दा बढी त्यो पानीलाई शुद्धिकरण गर्नको लागि, वेस्ट वाटरलाई ट्रिट गर्नको लागि बढी खर्च हुन्छ भने हामीले त्यो आस्पेक्टलाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ, एउटा कुरा। अनि दोस्रो कुरो चाहिँ सेनिटेसनको यो कुरा गर्दाखेरि अर्को एउटा सानो चुस्सो जोडी पनि हालौँ।
हुन त आज हामीले चाहिँ फिकल स्लज म्यानेजमेन्टमा फोकस भएर कुरा गरिरहेछौँ। सलिड वेस्ट म्यानेजमेन्ट चाहिँ फिकल स्लज म्यानेजमेन्ट र सलिड वेस्ट म्यानेजमेन्ट चाहिँ एउटै त्यो के अरे भित्र एउटै कुरा भित्र राखेर लिएर जानु उपयुक्त हुन्छ जस्तो लाग्छ। सेनिटेसनका दुईवटा अरू पनि पाटाहरू होलान्, त्यो महत्त्वपूर्ण पाटो भएको हुनाले सलिड वेस्ट म्यानेजमेन्ट चाहिँ इक्वल्ली इम्पोर्टेन्ट पाटो हो। त्यसलाई चाहिँ यो अर्बन पोलिसीको लार्जर फ्रेमवर्कभित्र चाहिँ सेनिटेसनका यी कुराहरू लिएर जानुपर्छ जस्तो लाग्छ। र तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ अघिको प्रेजेन्टेसनमा पनि आएको छ, हाम्रो जोनी मैनालीजीले राख्नुभएकोमा पनि अलिकति आएको छ। हामीले जुन बेलासम्म जसले वेस्ट प्रडक्सन गर्छ, जेनेरेट गर्छ, उसलाई रेस्पोन्सिबल नबनाउने हो भने हाम्रा नीतिहरूले काम गर्दैन। त्यसैले हाम्रो त्यो स्टार्ट त्यहाँबाट यो अगाडि बढ्ने के भन्छ एउटा टेक्ने प्रिन्सिपल चाहिँ वेस्ट जसले जेनेरेट गर्छ उसैलाई रेस्पोन्सिबल बनाउनुपर्छ। त्यहाँबाट गयो भने हामीले धेरै कुराहरू गर्न सक्छौँ। अनि त्यसपछि अर्को पक्ष भनेर भनेको फेरि अब हामी ओडिएफको कुरा गरिरहेछौँ, सिम्पल चर्पीको कुरा गरिरहेछौँ, अर्कोतिर हामीले अघिको प्रेजेन्टेसनमा देख्यौँ हामी एकदमै हाइफाईमा पनि गइसकेका छौँ। अब त्यसलाई हाइफाई पनि नबनाऊ, किनभने अहिलेको सोच्ने, किनभने यो मेरो जेनेरेसन होइन, नयाँ जेनेरेसन आइसकेको छ भन्दाखेरि अहिलेको जुन डिजिटल जेनेरेसनमा हुर्केका नयाँ जेनेरेसनका सोच्ने मान्छेहरू, व्यवस्थापन गर्ने मान्छेहरूले अब हिजोकै मात्र त्यो सेप्टिक ट्याङ्क अथवा त्यो के अरे ढलका कुराहरू भन्दा बाहिर पनि सोच्नुपर्ने भएको हुनाले हाम्रो अब एफएसएम म्यानेजमेन्टको नीतिमा चाहिँ त्यो लार्जर पर्सपेक्टिभलाई अटाउने किसिमबाट अलिकति फ्युचरिस्टिक भएर चाहिँ नीति ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
धेरै धन्यवाद छ पिएसआरलाई। एकदमै सान्दर्भिक कुरा गर्नुभयो, न्यू जेनेरेसन थिङ्किङको कुरा पनि गर्नुभयो भने नयाँ टेक्नोलोजिकल एडभान्समेन्टदेखि लिएर पोलिसीको कुरा पनि गर्नुभयो र एउटा कुरा चाहिँ उहाँले अलिक ऐतिहासिक कुरा पनि गर्नुभयो, किन भन्दाखेरि उहाँ चाहिँ यो सेक्टरमा 30 वर्षदेखि लागिरहनु भएको छ। पर्टिकुलरली यो काठमाडौँ भ्यालीमा वाटर र वेस्ट वाटर म्यानेजमेन्टमा धेरै पैरवीको कुरा पनि गर्नुभएको छ उहाँले। यससँग रिलेटेड चाहिँ अब बिगाऱ्यौँ होला पहिले, अब सुधार्ने काम के के भइरहेछ त? त्यसमा चाहिँ नि म हाम्रो डाक्टर सञ्जीव विक्रम राणा, जो चाहिँ नि हाम्रो काठमाडौँ भ्याली बोर्डका इडी पनि हुनुहुन्छ र यो काठमाडौँ भ्यालीको waste water management, fecal sludge म्यानेजमेन्टमा यस्तो सुधार्ने कामहरू के के भइरहेको छ त?
धन्यवाद विपिनजी। सर्वप्रथम त हाम्रो पिएस सरले उठाउनु भएको कुरामा म एग्री नै छु। वास्तवमा सरकारले नै बिगारेको हो यो। सरकारबाट चाहिँ जुन हिसाबले पहिला जुन ढलहरू निर्माण भयो काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि र त्योलाई चाहिँ हामीले ट्रिटै नगरिकन चाहिँ खोलामा हामीले विसर्जन गर्ने कार्य जुन गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ खोलाको रिभर हेल्थको कुराहरू चाहिँ अब हामी सबैले देखिरहेकै छौँ र यो सत्य नै हो। तर त्यो बिचमा चाहिँ केही ट्रिटमेन्ट प्लान्टहरू निर्माण पनि भएका थिए, सायद एकदम सिम्पल तरिकाका अक्सिडेसन डिचहरू निर्माण पनि भएका थिए, जग्गाहरू पनि अधिकरण भएको थियो र त्यही जग्गामा चाहिँ टेकेर अहिले हामीले चाहिँ वास्तवमा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू निर्माण गरिरहेछौँ र यसलाई सुधार गर्ने कार्यहरू चाहिँ हामीले अहिले गरिरहेछौँ। सायद त्यति बेला हामीले चाहिँ ती जग्गाहरू नलिएको अवस्था हुन्थ्यो भने काठमाडौँ उपत्यकामा के स्थिति हुन्थ्यो होला भनेर सायद कल्पना पनि गर्न सकिँदैन। तसर्थ हामीले बिगारेका पनि छौँ, तर सुधार कार्यहरू पनि हामीले सुरु गरेका छौँ। अब सुधार कार्यको कुरा गर्दाखेरि अहिले हामीले चाहिँ 2050सम्मको लागि चाहिँ एउटा वेस्ट वाटर मास्टर प्लान पनि बनाउँदैछौँ, जसलाई हामी Capital Investment Asset Management Plan 2 भनिरहेका छौँ। र यस अन्तर्गत सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के गरिरहेका छौँ भने हामीले यसमा चाहिँ सिवर र नन सिवरको पार्ट चाहिँ हामी छुट्याउँदैछौँ। जहाँसम्म सिवरको पार्ट छ र त्यो जुन सिवरको पार्टलाई ट्रिटमेन्ट प्लान्टहरू विभिन्न जुन अघि मैले कुरा गरेँ विभिन्न ठाउँहरूमा, अब त्यसको डिटेलमा चाहिँ म अहिले जान्न, ट्रिटमेन्ट प्लान्टहरू, सिवरेज ट्रिटमेन्ट प्लान्टहरू बनिरहेका छौँ, जसले गर्दाखेरि हामीले खोलाको रिभरलाई अब विशेष गरी बागमती र यसका ट्रिब्युटरिजहरूको रिभर हेल्थको चाहिँ लाई चाहिँ इम्प्रुभ गर्ने भनौँ, इन्भाइरोमेन्टली वातावरण हिसाबले इम्प्रुभ गर्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ भने नन सिवरको पार्टहरू जुन 18वटा नगरपालिका हाम्रो काठमाडौँमा छ, तीमध्ये पुराना नगरपालिका बाहेक 13वटा नगरपालिकाहरू चाहिँ को सर्टेन पार्टहरूमा सिवर पनि हुन सक्ला, तर सर्टेन पार्टहरूमा नन सिवर चाहिँ हामीले छुट्याएका छौँ। र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने सिवर र नन सिवर पहिले नै नछुट्याइकन चाहिँ हामीले सिवर म्यानेजमेन्ट गर्छौँ भनेर हामीले विचार गर्छौँ भने त्यो चाहिँ सम्भव छैन। त्यस कारण सबैभन्दा पहिला म यहाँ उपस्थित सम्पूर्ण नगरपालिकाका मेयर साहबहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरू चाहिँ सिवर म्यानेजमा जानुहुन्छ भने पहिले नै सिवर र नन सिवरको पार्ट छुट्याउनुहोस्। यदि त्यो भएन भने सिवर म्यानेजमेन्ट सम्भव छैन। अहिले हामीले अघिदेखि हामी बिहानदेखि सेप्टिक ट्याङ्कको कुरा गरिरहेछौँ, जहाँ हामी सिवर नेटवर्कको कुरा गर्छौँ र त्योसँग रिलेटेड हामी ट्रिटमेन्ट प्लान्टको कुरा गर्छौँ भने त्यहाँ सेप्टिक ट्याङ्कै चाहिँदैन। हाम्रो यत्रो जिडिपीको यत्रो पैसा चाहिँ हामीले खर्च गरिरहेछौँ बेकारमा। यदि हामीले त्यस्तो ठाउँमा सिवरेज नेटवर्क बनाउने भने न हाम्रो ट्रिटमेन्ट प्लान्ट चल्छ, न चाहिँ हामीले त्यो त्यत्रो पैसा खर्च गरेर बनाएको के भन्छ सेप्टिक ट्याङ्कको भ्यालु नै हुन्छ। त्यसकारण सिवर र नन सिवर पार्ट छुट्याउनै पर्छ र हामी त्यही अनुसार गइरहेको छौँ। अहिले हामीले चाहिँ विभिन्न ठाउँहरूमा सिवर नेटवर्कको कुराहरू, सिवर ट्रिटमेन्ट प्लान्टको कुराहरू गरिरहेका छौँ भने अब अघि हाम्रो पिएस सरले भने जस्तै वाटर सप्लाई भन्दा यो धेरै ठुलो कम्प्लेक्स छ, एकदम कस्टली छ। म तपाईँहरूलाई एउटा सानो इक्जाम्पल मात्रै दिन्छु। गुहेश्वरी ट्रिटमेन्ट प्लान्ट हामी 32.4 एमएलडीको छ कपासिटी र त्यो कपासिटीको ट्रिटमेन्ट प्लान्ट रन गर्नलाई दिनको 4 लाख रुपियाँको त हाम्रो इलेक्ट्रिसिटी चार्ज मात्रै खर्च हुन्छ दिनको 4 लाख, त्यो पनि 60 to 70% हिसाबले मात्रै, किनभने 30 to 40% चाहिँ यही सिवरबाट नै इलेक्ट्रिसिटी जेनेरेसन हुन्छ। त्यस्तो हिसाबले यो कस्टली पनि छ, एकदम कम्प्लेक्स पनि छ। र चाहिँ अहिले हामीले कुरा गरेको जुन काठमाडौँको हिसाबमा चाहिँ हामीले सिवर र नन सिवर छुट्याउनु नै सबैभन्दा महत्त्वपूर्ण पार्ट जस्तो लाग्छ। र नन सिवरको पार्टमा हामी फिकल स्लज म्यानेजमेन्ट अथवा डिवार्सपट्टि जानुपर्ने हुन्छ र सिवर म्यानेजमेन्ट नेटवर्किङपट्टि जाँदाखेरि चाहिँ हामी अहिले जुन हामीले ट्रिटमेन्ट प्लान बनाइरहेछौँ त्यसबाट ट्रिट गरेर खोलाहरू सफा गर्नुपर्ने हामीले त्यही अनुसारको प्लानहरू बनाइरहेको छौँ। धन्यवाद।
धन्यवाद छ सञ्जीव सरलाई, धेरै सान्दर्भिक र गहकिला कुरा गर्नुभएको छ। मेरो विचारमा यसको यो सम्बन्धी चाहिँ नि भोलि पनि गोष्ठी कार्यक्रम हुँदैछ होइन। यी हाम्रो जुन काठमाडौँ भ्याली बोर्डले एडिबीको सहयोगमा एउटा अध्ययन गरेको छ, सिवेड र नन सिवेड कहाँ कहाँ छ, अवस्था कस्तो छ, यसको लगानी कस्तो हुनुपर्छ भन्ने कुराहरू भोलि पनि गोष्ठीमा धेरै छलफल हुनेछ होला। पर्टिकुलरली काठमाडौँ भ्यालीको लागि यो च्यालेन्जिङ छ, किन भन्दाखेरि काठमाडौँ जुन राजधानी छ, नेपालकै राजधानीमा हामीले यस्ता खाले अर्बन सेनिटेसनका कुराहरू पस्किन सकेनौँ, डेमोन्स्ट्रेट गर्न सकेनौँ, सञ्चालन गर्न सकेनौँ भने अरू ठाउँहरूमा के देखाउने? यसलाई एफएसएम र सेनिटेसनलाई जुन प्रायोरिटी एजेन्डा, डेभलपमेन्टको एउटा एजेन्डा, नेसनल एजेन्डा बनाउन सक्नेमा चाहिँ हामी चुक्नेछौँ। त्यसैले काठमाडौँमा चाहिँ नि के के भइरहेछ सबैले पनि हेरिरहनु भएको छ होला र यहाँबाट पनि धेरै सिक्ने कुराहरू पनि छन्। अब मेरो प्रश्न छ कलानिधि सरलाई। अब कलानिधि सरले त सुन्नुभयो होला टेक्नोलोजिकल च्यालेन्जेसदेखि लिएर प्लानिङका च्यालेन्जेसहरू, ओडिएफका लर्निङ्सहरू पनि हामीले सुन्यौँ भने विभागको तर्फबाट पनि के के क्रियाकलापहरू भइरहेको छ भनेर सुन्यौँ। अब यो सबैलाई चाहिँ प्याकेजिङ गरेर पैरवी गर्नको लागि मुहानले के गरिरहनु भएको छ त? अहिले बिहानको तपाईँको प्रस्तुतिकरणमा त हामीले सक्यौँ, के पैरवी गर्नु पुग्यो त? गर्नु बाँकी छ भने के गर्नु बाँकी छ?
धेरै धन्यवाद। मैले यो प्रश्नको जवाफ दिनुभन्दा अगाडि एउटा माफी माग्दै एउटा प्रश्न सोध्न चाहन्छु सम्पूर्ण अडियन्सलाई, इभन यो प्यानलिस्टलाई पनि। यहाँमध्ये हामी कतिजनाको घरमा डाइरेक्ट टोयलेटबाट ढलसम्म जोडिएर सिधै हाम्रो स्लज भनौँ न जाने गरेको, एकदम सरक्क जाने कतिजनाको घरमा छ? हात उठाइदिनुहोस्। सिधै ढलमा कनेक्ट भएको, लाज नमानिकन है, लाज नमानिकन ढलमा सिधै कनेक्ट हुने। र यी बाहेक फेरि अब भयो, अब चाहिँ सेप्टिक ट्याङ्क मात्रै भएको, ढलमा कनेक्ट नभएको कतिजना हुनुहुन्छ? सेप्टिक ट्याङ्क मात्रै भएको, ढलमा कनेक्ट नभएको भनेपछि करिब करिब रेसियोमा 50-50% रहेछ। अब म यहाँको प्रश्न हाम्रो इडी साहबको प्रश्नमा आउँछु। यसको मैले तात्पर्य मैले के बताउन खोजेको भने अझै पनि हाम्रो अहिले हात आधा आधा उठे पनि धेरै जसोको सहरी क्षेत्रमा बसोबास गर्नेहरूको घरमा अझै पनि सेप्टिक ट्याङ्की चाहिँको व्यवस्था छैन। मेरो आफ्नै घरमा सेप्टिक ट्याङ्की जुन बेलामा ढल थिएन, म बुढा नीलकण्ठमा बस्छु, त्यहाँ बनाएँ मैले घर बनाउँदाखेरि। तर जब त्यहाँ टोलको एउटा विकास भयो, अब अलि खुला ठाउँमा बसेको, पछि टोलको विकास भयो, त्यसपछि सबैले त्यो ढल बनाएर गर्दाखेरि म एक्लो बृहस्पति भने जस्तो, अब म मात्रै त्यहाँ सहभागी नहुँदा मैले पैसा उठाउन नमानेर गरेको भनेर म टोलबाट छुट्टिने परिस्थिति आइसकेपछि मैले पनि बाध्य भएर मैले पनि त्यहाँ मिसाउन पुगेको अवस्था छ। भनिसकेपछि हामी यो धेरै खर्चिलो छ, यस्तो छ भन्ने आज धेरै तथ्याङ्क पनि हाम्रो डाक्टर रोशनजीबाट चाहिँ नि हेऱ्यौँ। त्यति जान्दा जान्दै पनि आज अहिले मैले यहाँहरूलाई सोधेको प्रश्न अनुसार करिब करिब आधाको यही हलमा बसेको दिशाजन्य चिज चाहिँ सिधै ढलमा जाने रहेछ, आधाको मात्रै हात सेप्टिक ट्याङ्की भएकोमा उठ्यो भनिसकेपछि त्यसमा हाम्रो नगरपालिकाले र समुच्च नगरपालिकाहरूको साझा सङ्गठन नगरपालिका सङ्घले पैरवी गर्नुपर्ने कुरा त थुप्रै रहेछ भन्ने पनि देखियो। अब यसमा दुईटा कुराले त्यो कुरा हामीले आवाज उठाउनुपर्छ भन्ने लाग्छ मलाई लाग्छ। र यो कार्यक्रमको अभिष्ट पनि यसले नीति बनाउन हामीले जोड दिइराखेका छौँ। अघि हाम्रो नमस्ते लालज्यूले भन्नुभयो कि एउटा अभियान गरेको हुनाले ओडिएफ सफल भयो, खालि सहरी सरसफाइ अथवा सरसफाइ अभियान मात्र भनेको भए सायद त्यो हुँदैन त्यो। ओडिएफ जताततै ओडिएफ भनेको हुनाले भएको हुनाले मेरो विचारमा यो फिकल स्लज म्यानेजमेन्ट भन्ने चिजलाई बेग्लै नारा बनाएर हामीले लगेनौँ भने राष्ट्रिय सहरी नीति, राष्ट्रिय सहरी नीति अथवा राष्ट्रिय सरसफाइ नीतिले मात्रै यो सम्बोधन हुन सक्दैन। र त्यसको लागि यो नगरपालिका स्तरमा, प्रदेश स्तरमा र केन्द्र स्तरमा, सङ्घ स्तरमा चाहिँ राष्ट्रिय फिकल स्लज म्यानेजमेन्टको निर्देशक समिति, आज मन्त्रीज्यूसँग उहाँ अगाडि जानु अगाडि पनि अलिकति कुराकानी भएको छ र त्यसै गरी तत्त प्रकारका चाहिँ संयन्त्रहरू खडा गरेर गर्नका लागि नगरपालिका सङ्घले प्रयत्न गर्नुपर्छ होला भन्ने लाग्छ। र यसको लागि चाहिँ आज हाम्रो बोर्डका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, आजको प्यानलमा कोषाध्यक्षज्यू पनि हुनुहुन्छ। सम्भवतः हाम्रो बैठकले पनि यो कुरा पास गरेर हामी त्यो बनाउने दिशामा जान्छौँ होला। अब मैले एउटा एक मिनटमा मात्र एउटा कुरा के यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु भने, अब त्यो गर्ने त भन्यौँ, तर हाम्रो राष्ट्रिय कानुन, मूल कानुनले के भन्छ र यसलाई सपोर्ट गर्ने, किनभने कुनै पनि नीति बनाउँदाखेरि नीतिका केही प्रिन्सिपलहरू छ भनिन्छ, 10वटा जति कुनै पनि नीति बनाउँदाखेरि प्रिन्सिपलहरूलाई हेर्नुपर्ने हुन्छ। त्यो नीति अटाउने हामीसित मूल कानुन छ कि छैन भन्ने कुरालाई हामीले हेर्नुपर्छ। र संविधानको तिनैवटा सरकारको काम कर्तव्य हेर्दाखेरि वातावरण व्यवस्थापन चाहिँ सङ्घ र प्रदेश दुवैमा राखिएको छ र तर वातावरण भन्ने शब्द नराखेर स्थानीय सरकारको साझा सूची 8 मा चाहिँ के भनिएको छ भने आधारभूत स्वास्थ्य र सरसफाइ भनिएको छ। अब हामीले वातावरण नीति भनेर बनाउनलाई ठ्याक्कै एकल अधिकारको हिसाबले दिएन। अब कानुनविदहरू पनि हुनुहुन्छ, छलफल गरौँ, तर राष्ट्रिय सरकारले राष्ट्रिय सहरी नीति, राष्ट्रिय व्यवस्था वातावरण नीति बनाउन सक्छ, तर केन्द्र सरकारले सायदै फिकल स्लज म्यानेजमेन्ट नीति भनेर मात्रै नीति चाहिँ नि ल्याउँदैन होला, यही कानुनलाई एकल अधिकार हेर्दा पनि। तर साझा सूचीमा फेरि वातावरण परेको छ भन्दाखेरि सबै मिलेर गर्नुपर्ने काम पनि देखियो, तर स्पेसिफिकली चाहिँ स्थानीय सेवा व्यवस्थापन भन्ने पनि नगरपालिकाको एकल अधिकारमा छ। सेवा व्यवस्थापन भनेपछि प्रत्येक प्रकारको प्रशासनिक सेवा र युटिलिटी सर्भिस अर्थात् यो दैनन्दिन नगरवासीलाई दिने सेवा, सरसफाइ, फोहोर मैला व्यवस्थापन लगायतका सेवाहरू, अब अहिले त कृषि, स्वास्थ्य, शिक्षा सबै त्यसमा पर्यो। त्यस कारणले गर्दाखेरि आधारभूत स्वास्थ्य र सरसफाइलाई टेकेर सरसफाइ अन्तर्गत फिकल स्लज म्यानेजमेन्ट पोलिसी बनाउन सकिन्छ भनेर नै हामीले यो कार्यक्रम अन्तर्गत चाहिँ पोलिसी बनाउन लागेको हो। अब त्यो पोलिसीको सन्दर्भ सम्पर्क चाहिँ वातावरण समग्र राष्ट्रिय नीति र प्रदेश साझा सूचीसँग लिङ्केज हुने भइहाल्यो। त्यसरी चाहिँ बनाउनु पर्छ होला। र यो चिज बनाउने दिशामा म फेरि भन्छु, समग्र राष्ट्रिय सहरी नीति अथवा समग्र सरसफाइ नीतिभित्रको एउटा कम्पोनेन्ट यो हुँदै हो, यो बेग्लै बनाए पनि हुँदै हो, त्यसलाई हामीले यसरी बुझ्नुपर्छ। तर यसलाई बेग्लै फिकल स्लज म्यानेजमेन्ट दिशाजन्य लेदो व्यवस्थापन नीति भनेर अभियान चलाइएन भने हाम्रो नमस्ते लाल श्रेष्ठले ज्यूले भने जस्तै ओडिएफ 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 भनेर जसरी यो सम्पन्न भयो, अर्को पटक यो नीति बनाएर पास गरेर सबै नगरपालिकाहरूलाई, त्यो नबनाउने नगरपालिकाहरूलाई एकीकृत सम्पत्ति करमा यति प्रतिशत चाहिँ नि ट्याक्स बढी लाग्ने भन्ने नीति नगरपालिकाले पास गर्ने हो भने मात्रै त्यसलाई गर्न सकिन्छ। नत्र भने इन्सेन्टिभ दिने व्यवस्था, जस्तै मैले एउटा जर्मनीमा देखाएको थिएँ, यो एकताका खुलै यो चाहिँ रेन वाटर हार्भेस्टिङको निकै लहर आएको थियो, यो बर्खे पानी सङ्कलनको हाम्रो चाहिँ घैँटो बनाएर गराउने। त्यहाँ चाहिँ कस्तो नीति बनाएको रहेछ भन्दाखेरि कुनै पनि घरले जति प्रतिशत पेटी नलाएर खुला जमिन छोडेको छ, किनभने पानी परेको ग्राउन्ड वाटर रिचार्ज हुन्छ भनेर जति प्रतिशत आँगन सिमेन्ट अथवा टायर नलाइकन राखेको छ त्यसको आधारमा उसले आफ्नो सम्पत्ति कर बुझाउँदाखेरि करमा छुट पाउँदो रहेछ। भन्दाखेरि यस्ता नीतिहरू नगरपालिकाले ल्याउनु पर्दो रहेछ। भनेपछि हामी अलिक क्रिएटिभ भएर पनि सोच्नु पर्यो र नगरपालिकाहरूले अब एफएसएम अथवा सेप्टिक ट्याङ्क बनाउने नगरपालिकामा बस्ने जनतालाई लगाउने करको दर र नबनाउने मान्छेको लागि करको दर पनि फरक पार्नुपर्छ कि भने यस्ता कुराहरू ल्याउनुपर्छ होला र यी कुराहरूमा नगरपालिका सङ्घले बहस गर्नेछ भन्ने कुरा। धन्यवाद।
धन्यवाद छ कलानिधि सरलाई। मुहानले जुन काम गरिरहनु भएको छ त्यो एकदमै सराहनीय छ र समय सान्दर्भिक पनि छ। किन भन्दाखेरि आज बिहानको प्रस्तुतिकरण र डिस्कसनहरूमा पनि हाम्रो सरकारको दायित्व अहम रहेको चाहिँ स्पष्ट छ र यसको लागि पैरवीदेखि लिएर क्यापेसिटी बिल्डिङदेखि लिएर नेटवर्किङको कुराहरू पनि हामीले चाहिँ गर्नु जरुरी छ। अब चाहिँ म यो फ्लोरलाई ओपन गर्न चाहन्छु। समयलाई हेर्दै दुईटादेखि तिनवटा प्रश्न चाहिँ हामी लिन चाहन्छौँ ओपन फ्लोरबाट। कसैको के प्रश्न छ भने प्लिज गरिदिनु होला र त्यो प्रश्न कसलाई तपाईँले सोध्नु भएको हो त्यो पनि उल्लेख गरिदिनु होला प्लिज। अन्त म्याडमको अरू कोही हुनुहुन्छ हात उठाउनुहोस् होला। एउटा यताबाट प्रश्न छ, अरू सोध्दै गर्नु होला प्लिज म्याडम, प्लिज प्रश्न।
सबैलाई नमस्कार। म पुतली बजार नगरपालिका स्याङ्जाको प्रमुख सीमा छेत्री मेरो नाम। म नगरपालिका सङ्घको सचिवालय सदस्य पनि हुँ। मेरो पहिलो प्रश्न अथवा सोधाइ खानेपानी विभागबाट आउनुभएको सरलाई छ। म पुतली बजार नगरपालिकाको प्रमुख, 14वटा वडा छन् मेरो नगरपालिकामा। ठुलो ठुलो नगरपालिका छ, धेरै गाउँ छ, थोरै सहर छ। हामी प्रमुख भएर आइसकेपछि त्यहाँ यो ढल निकास व्यवस्थापन भन्दै त्यो रिसर्च गर्ने मान्छेहरू धेरै पटक जानुहुन्छ सङ्घबाट, अनि कार्यान्वयनको पाटो चाहिँ केही नै थाहा पाउँदैनौँ। मलाई लाग्छ सङ्घले र प्रदेशको काम गर्ने थलो आकाशमा छैन, त्यही धरातल हो, हामीसँगै हो। त्यसो भएको हुँदा म चाहन्छु सर, म पुतली बजार नगरपालिकाको प्रमुख भएर आउँदाखेरि यो सरसफाइ अस्तव्यस्त थियो। हामीले अहिले एउटा सरसफाइ केन्द्र आफ्नै लगानीमा, पुतली बजारको लगानीमा 7 रोपनी जग्गामा सरसफाइ केन्द्र हामी अब सम्पन्न गर्दैछौँ र त्यहाँ त्यो सम्पन्न गर्नको लागि हामीलाई धेरै कुराको आवश्यकता त्यसलाई छ, त्यसलाई हामीले व्यवस्थित रूपमा लान खोजेका छौँ। हुन त हामी अहिले यो लेदो जन्ने दिशा जन्ने कुराको कुरा गरिरहँदा सरसफाइको र यो ढल निकासको पनि कुरा आइरहेको हुँदा मैले यो कुरा जोड्न चाहेको हुँ।
त्यसो भएको हुँदा अब यो माथिबाट त्यति राम्रा राम्रा नीति बन्छन्, कार्यक्रमहरू बन्छन्, कार्यान्वयनको समस्याको कुरा म सरलाई उठाउन चाहन्छु। के गर्न सकिन्छ हाम्रो विभागबाट? अर्को हाम्रो यो नवलाल सर, नमस्ते लाल सर, उहाँ एउटा अभियन्ता, वास्तवमा उहाँहरूले त्यसरी अभियान नचलाएको भए त्यस्तो हुन्थेन। तर पनि के रहेछ सर यथार्थ भने स्याङ्जा जिल्ला पनि दिशामुक्त जिल्ला घोषणा त भयो। म पुतली बजारको मेयर भएर आइसक्दाखेरि 9956 घरधुरी पुतली बजारमा, त्यहाँ बाहिर दिशा गर्ने जनता 335 जना हुनुहुँदो रहेछ। यो वर्ष हामीले सबै त्यो डाटा लिएपछि हामी त्यो बल्ल टोयलेट सम्पन्न गर्दैछौँ। स्याङ्जा जिल्लामा लगभग यसो हामीले डाटा लिँदा 1000-1500 बाहिरै दिशा गर्ने मान्छेहरू हुँदाहुँदै पनि दिशामुक्त घोषणा गरिआइछ के, त्यस्तो स्थिति रहेछ हाम्रो स्थिति के। त्यो अर्को कलानिधि सरसँग मेरो अर्को कुरा छ।
अब म्याडमले नै तिनवटा क्वेसन सोध्नुभयो, प्लिज अलिकति सर्टकटमा सोधिदिनु होला प्लिज है, समय
अब हजुर, अब कलानिधि सरसँग यो ढल निकास सेफ्टी ट्याङ्कीको कुरा, हामी यहाँ यो प्रस्तुति गरिरहँदा कुरा गरिरहँदा नेपाल गाउँै गाउँले बनेको छ है, यहाँ गाउँबाट नि गाउँमा पनि हुन्छ भन्ने कुरा, त्यहाँ ढल निकास नभइकन सेफ्टी ट्याङ्की मात्रै हुन्छन्, ढलहरू नचाहिने पनि हुन सक्छन्। त्यसलाई पनि अब यो बनाउँदा कसरी जानुपर्ने हो भन्ने कुरा छ। यो सिधै जोड्ने कुरालाई त हामीले त अहिले कानुन बनाएर उहाँहरूलाई पुरै त्यो ढलमा सिधै सेफ्टी ट्याङ्की जोड्नेलाई कुनै खालको सेवा सुविधा नदिने भन्ने तरिकाले भएपछि अहिले भित्रभित्र आफ्ना कोठामा सेफ्टी ट्याङ्की खनेर बनाउँदै हुनुहुन्छ हाम्रो नगरमा।
ल धन्यवाद छ म्याडमलाई।
हवस्, धन्यवाद।
पक्कै पनि धेरै च्यालेन्जेसहरू छ। उहाँको तिनवटा प्रश्न रहेको छ। पहिलो प्रश्न चाहिँ नि अनिल सरलाई, होइन फेरि बिर्सेला फेरि अनिल सरलाई पहिलो प्रश्न छ, दोस्रो नवेशलाल सरलाई अलिक ओडिएफको कुराहरू छन् र कलानिधि सरलाई चाहिँ त्यो सेप्टिक ट्याङ्कको क्वेसन छ। प्लिज म अनिल सरबाट सुरु गर्न चाहन्छु, प्लिज।
हस्, उहाँको प्रश्नको सन्दर्भमा यो पुतली बजार नगरपालिकामा अब यो ढल व्यवस्थापन वा चाहिँ फिकल स्लज म्यानेजमेन्ट यो काम अगाडि बढ्न सकेन, टोलीहरू धेरै जानुभयो भन्ने प्रश्न आउँछ। सर्वप्रथम त म यहाँ लगायत सबै मेयर साहबहरूलाई, नगर प्रमुखहरूलाई म के अनुरोध गर्न चाहन्छु भने फिकल स्लज म्यानेजमेन्ट होस् वा ढल व्यवस्थापन होस्, त्यसको लागि पहिला नगरपालिकाहरूले आफ्नो क्षेत्रभित्रको फोहोर पानीलाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा कन्सेप्चुअल प्लान बनाउन जरुरी छ। यसको आधारमा बल्ल हामीले योजना तर्जुमा गर्न सक्छौँ र त्यसलाई हामीले एउटा इन्जिनियर सिस्टम डिजाइन गर्न, डेभलप गर्न हामीले सक्छौँ। त्यसैले मेरो नगर प्रमुखहरूसँग मेरो अनुरोध छ। र अर्को प्रश्न म सञ्जीव सरले अहिले भने जस्तै म आउँछु। हामीले ब्ल्याङ्केट रूपमा सबै ठाउँमा सेप्टिक ट्याङ्क पनि बनाउने, ढल पनि हाल्ने, त्यो स्रोतको एक किसिमले दुरुपयोग पनि हो। यदि हामी ढल प्रणाली सिवर सिस्टम जाँदैछौँ भने त्यहाँ सेप्टिक ट्याङ्क आवश्यकै पर्दैन। हामी दुईटा प्रणालीमा कि सिवर सिस्टम वा नन सिवर सिस्टम के अवलम्बन गर्ने हाम्रो नगरपालिकाहरूको अवस्था अनुसार त्यो हामीले नगर क्षेत्रभित्र बसेर नगरपालिकाको बिचमा अब त्यो सम्बन्ध सरकारी निकाय जस्तै खानेपानी व्यवस्थापन, ढल व्यवस्थापन विभाग भयो, हामीसँग छलफल गरेर यहाँहरूसँग हामी प्राविधिक रूपमा छलफल गर्न हामी तयार छौँ। त्यो हामीले यकिन गर्न जरुरी छ। ब्ल्याङ्केट रूपमा सेप्टिक ट्याङ्क पनि बनाउने, सिवर बनाउने पनि त्यो जान पनि जरुरी छैन। र कार्यक्रमको सवालमा पुतली बजार नगरपालिकामा या नगरपालिकाबाट माग आएको अवस्थामा ढल यो फोहोर पानी व्यवस्थापन, फिकल स्लज म्यानेजमेन्टको कार्यक्रमलाई अगाडि बढाउनको लागि खानेपानी विभाग, खानेपानी तयार छ। यसको लागि यहाँहरूसँग सहकार्य गर्नको लागि हामी प्रतिबद्ध छौँ।
धन्यवाद सर, सहकार्यको लागि प्रतिबद्धता जाहेर गर्नुभयो। नमस्कार सर, चर्पी नबनेको कुरा गर्नुभयो उहाँले, प्लिज।
साह्रै राम्रो प्रश्न राख्नुभयो, असाध्यै खुसी लाग्यो। यो प्रश्नलाई म सहर्ष स्वीकार्छु।
किन भन्दाखेरि यो स्वीकार्ने कारण के भन्दाखेरि हामीले खुला दिशा मुक्त देशलाई घोषणा गर्यौँ पहिलो खुड्किला भनेर, एक घर एक चर्पी अभियान गऱ्यौँ। हामीलाई पहिले थाहा थियो नेपालमा हामीले यो घोषणा गरे पनि 10%ले प्रयोग गर्दैन कि भनेर हामीले पहिले त्यो गेस गरेका थियौँ। अनि हामीले के गर्यौँ भन्दाखेरि त्यो गेसको आधार चाहिँ यो थियो, बडो चाखलाग्दो कुरो। म वीरगन्ज, पर्साको वीरगन्ज नजिकै जितपुर छ, जितपुरको एउटा त्यो बजारदेखि अलिकति छेउमा गएर त्यहाँ एउटा सानो गाउँमा गएर एउटा प्रश्न गरेको थिएँ मैले। त्यहाँ प्रश्न के गरेको थिएँ भने तपाईँहरूको मैले सुने हल्ला, तपाईँहरू प्रश्न चर्पी प्रयोग गर्दैन भनेर, किन प्रयोग नगर्नु भयो भनेर सोद्धाखेरि बुढाले के जवाफ दियो भने ससुरा र बुहारी एउटै चर्पीमा जान सकिन्छ र भनेर उल्टो मलाई प्रश्न गर्नुभयो। हाम्रो देश कस्तो रहेछ त, ससुरा र बुहारी एउटै चर्पी जान नसक्ने। अनि मैले उहाँलाई प्रश्न गरेँ, तपाईँ एउटै भान्सामा ससुरा र बुहारीले खानुहुन्छ कि हुन्न? चर्पी घर हो, एउटै घरमा बस्नुहुन्छ कि भन्नुहुन्न? भनेपछि त्यहाँ क्वेसन चाहिँ अलिकति बढारियो। भनेको मतलब के भन्दाखेरि बुहारी चाहिँ जाने, बच्चाहरू जाने, ससुरा नजाने, यस्तो पनि देख्यौँ। भनेपछि यस्ता कुराहरू आउनु स्वाभाविक थियो। र हामीलाई थाहा थियो के भन्दाखेरि 10%ले गर्दैन भन्ने चाहिँ हामीलाई चिन्ता थियो। तर हामीले इभ्यालुएसन गऱ्यौँ देशभरि, अनि 3.5%ले प्रयोग नगरेको रेकर्ड आयो देशभरिको। त्यसपछि तराई मात्र हेरौँ, तराई त झन् असाध्यै धेरै गाह्रो छ, समस्या छ भनेर तराई हेऱ्यौँ। तराई हेर्दाखेरि 6.6%ले प्रयोग नगरेको देखियो। भनेपछि यस्तो कुरोहरू हाम्रो जुन चर्पी भन्ने जुन कुरो हो, मान्छेले चाहिँ खुला ठाउँमा आनन्दसँग बसेर साइड सिङ गरेर चर्पी प्रयोग गर्थ्यो भने, चर्पीको हिसाबमा जान्थ्यो भने, अब आएर एउटा कोठाभित्र ठुनेर एकैचोटि दिशा गर भन्दा कति गाह्रो होला। सायद तपाईँ हामीले सम्झौँ त, हामी कसैले चर्पी पहिले खुल्ला ठाउँमा गएको छौँ भने र चर्पीभित्र जाँदाखेरि कति गाह्रो भयो होला, एकपल्ट सम्झियो भने ठ्याक्कै यसको एन्सर आउँछ। त्यसैले यस्तो किसिमको भएको हुनाले यो कुरो चाहिँ अबको दिनमा हामी यसरी भन्दैछौँ, जसरी यसको स्टेप हामीले बनायौँ, अब प्रयोग गर्ने फेकल स्लज म्यानेजमेन्टको कुरा पनि यही भित्र जोड गरेको छौँ। त्यसलाई चाहिँ बढी से बढी अब प्रयोग गर्नलाई चाहिँ भएकाहरूले नभएकाहरूले पेल्छ अब सोसियल नर्मको हिसाबमा। हे त त्यो चाहिँ इज्जतको सवाल भयो होइन। त्यसकारण यो हिसाबले जाने हुनाले यो क्रमबद्ध रूपमा चाहिँ यो चेन्ज हुँदै जान्छ भन्ने हामीलाई विश्वास छ। र यहाँले भन्नुभएको डाटा चाहिँ मलाई बडो खुसी लाग्यो। नेपालको डाटा भन्दा पनि अलिकति कम रहेछ यहाँको डाटा चाहिँ, जो झन् खुसी लाग्यो। यो चाहिँ निरन्तर रूपमा तपाईँ हामी काम गर्दै गएपछि अब भोलिका दिनमा सबैले गर्छन्। यो सुरुमा चाहिँ यो हुनु स्वाभाविक थियो भन्ने कुरा हामीले महसुस गरेका थियौँ, बुझेका थियौँ। त्यसैले यहाँलाई साह्रै धन्यवाद, यो सही कुरो पनि हो।
धन्यवाद छ। टोटल सेनिटेसनको एउटा कम्पोनेन्टमा ओडिएफ सस्टेनेबिलिटी पनि हो। टोटल सेनिटेसनमा यस्तो कार्य पनि गर्नु जरुरी छ। तेस्रो प्रश्नको जवाफको लागि म कलाजी सरलाई।
मैले छोटकरीमा मात्रै भन्छु, हाम्रो पुतली बजारको हाम्रो मेयर साहब म्याडमको प्रश्नमा चाहिँ के भन्दाखेरि अब हाम्रो नगरपालिकाले बनाउने जुन नगर योजना हुन्छ, अब अहिले सहरी विकास मन्त्रालय, सहरी विकास विभागबाट 185वटा नगरपालिकाहरूको आइयुडिपी बनेर तयार हुने चरणमा छ भनिएको छ। अब अन्य नगरपालिकाहरूले आफै बनाएर गरेको छ। अब त्यो नगरको योजनाभित्र हामीले आफ्नो नगरपालिकाका घरहरूको कस्तो किसिमको चाहिने हाउसिङ प्लान हामी गर्छौँ, जस्तो आवासीय क्षेत्रको हुन त सरकारले एकातिर बहाल कर भनेर एकल अधिकारमा रहेकोलाई फेरि क्याबिनेटबाट संस्थागतको केन्द्रलाई उसलाई भनेर त्यस्ता त्यस्ता चाहिँ कन्ट्राडिक्टरी कानुनहरू ल्याइराखेको छ। त्यसै सन्दर्भ जोडेर म भन्छु, म्याडमको नगरपालिकाका व्यापारिक कम्प्लेक्स र सरकारी भवनहरूको सेप्टिक ट्याङ्क छ कि छैन, अब अनुगमन गर्नु पर्यो। अब हामीले अब बन्ने नगरपालिकाका घरहरूको नक्सा पास गर्दाखेरि हामी सेप्टिक ट्याङ्कको डिजाइन भएकोलाई मात्र पास गरेका छौँ कि नभएकोलाई पनि पास गरिरहेका छौँ? अब हाम्रो पोलिसी भन्ने कुरा त जति अहिलेसम्म बिग्रियो बिग्रियो त्योभन्दा बढी नबिग्रन दिनका लागि पनि यो काम किसिमले लानुपर्छ। मैले अघि उदाहरण दिइसकेको छु, पाल्पाको रामपुर नगरपालिकाले कुनै पनि घर सेप्टिक ट्याङ्क नभएकोलाई कुनै पनि नक्सा पास नगर्ने भनेर अभियान चलाएर भएको ढल पनि भत्काएर सबै त्यो फ्री बनाएको छ। भनेपछि यो अभियान सुरु गर्यो भने नहुने कुरा हुँदैन होला। एकदम तारेभिर भएको नगरपालिका चाहिँ नि सिमला इन्डियाको नगरपालिका, कोही कोही यस्ता नगरपालिका भूबनोटका कारणले पनि छन् जहाँ सेप्टिक ट्याङ्क बनाउन धेरै गाह्रो पनि छ। अब त्यस्ता जियोग्राफिक डिफिकल्टिजको कारणले भएको अहिले नाम्चे बजार नेपालको नगरपालिका घोषणा भएको भए सायद त्यसले हामीलाई बनाउन कठिनाइ भयो भन्न मिल्थ्यो, तर पुतली बजार नगरपालिकाले त्यो भन्न नमिल्ला। त्यस कारणले गर्दाखेरि हाम्रो यो पोलिसी पहिला पास गरेर बनाउनै नमिल्ने ठाउँमा केही प्रतिशतलाई कसरी व्यवस्थापन गर्ने भन्ने नीतिको बारेमा छलफल गर्नुपर्छ होला। अहिले म यति भन्छु, धन्यवाद।
एउटा प्रश्न लिन चाहन्छु। सरी गोविन्द सर, यहाँ हजुरको एउटा प्रश्न थियो, अहिले हात उठाउनु भएको थियो, प्लिज उहाँलाई चाहिँ नि।
यहाँ मैले सोध्ने प्रश्न अलिअलि अघि पनि मिल्दोजुल्दो त रह्यो। हाम्रो देश ओडिएफ घोषणा भयो। ओडिएफ घोषणा गर्ने मध्येको सुरुवाती नगर धरान पनि हो, पहिलो नगर भनेर। पोहोर मैले बालमैत्री वार्ड घोषणा गर्ने बेलामा चाहिँ 300 वार्ड घरहरू वार्डमै चाहिँ शौचालय नभएको घरहरू भेट्यो। त्यो भएपछि किन नबनाएको, तपाईँलाई कारवाही गर्ने भनेको अवस्थै छैन भनेपछि फेरि पैसा नगरपालिकाबाट दिएर चाहिँ शौचालय बनाइदिएर बालमैत्री वार्ड बल्ल घोषणा गरेको अवस्था छ। भनेपछि अनि हामीले धरान के भन्यो भने हामी चाहिँ ओडिएफ घोषणा भएको ढुक्क भयौँ, तर सेफ्टी ट्याङ्की हाम्रो अनिवार्य छ। अहिलेसम्म हाम्रो धरानमा त्यस्तो चाहिँ ढलबाट जाने त्यस्तो सिस्टम नै छैन, अनिवार्य बिल्डिङ कोड लागू भएको नगर भएकोले त्यो छ। तर फ्याँकिएको कहाँ छ त भन्दा जङ्गलमा लगेर फ्याँकिएको छ। जङ्गल जाँदाखेरि हामीले घरको चाहिँ दिशा लगेर जङ्गल फ्याँकेका छौँ, त्यो जङ्गलको वातावरण कस्तो होला, इटरीले ल्याएर त्यही जङ्गलभित्र फ्याँकेको छ। एकचोटि चाहिँ ढाट लाउनु पऱ्यो, म पनि गर्नु पऱ्यो, उता इटरीलाई पनि रोक्नु पऱ्यो भनेको दुवै झगडा होला जस्तो भयो। एकदमै यो हिँड्दाखेरि बसिसक्ने साध्य छैन। यो देश ओडिएफ घोषणा भइरहँदा मलाई त्यो गिज्याइरह्यो कि, अनि भित्रदेखि मलाई त्यो तनाव भयो। त्यसले गर्दा यो हामीले एउटा अहिले नयाँ चाहिँ सोलिड वेस्ट म्यानेजमेन्टकै नयाँ बायोग्यास प्लान्ट निर्माण गर्ने एउटा प्रोजेक्ट पनि तयार गरिरहेका छौँ। तर यो फिकल स्लज म्यानेजमेन्टको चाहिँ हाम्रोसँग प्लानै छ अहिलेसम्म छैन। त्यसले गर्दा यो नगर्दाखेरि अब भोलि चाहिँ दुर्घटना हुने बेला आइसक्यो। अब हिजो त हामी बिल्डिङ कोड लागू गऱ्यौँ, नक्सा पास प्रक्रियाबाट चाहिँ जनतालाई नियमन गर्ने कुरा त गऱ्यौँ। अब नियमनले मात्रै भएन, त्यो व्यवस्थापन चाहिँ कहाँबाट गर्ने त? मेरै घरको सेफ्टी ट्याङ्की भरिने बेला भयो, फ्याँक्ने लगेर कहाँ त? अब भनेपछि यस्तो कुराहरूले धेरै नै समस्या यो गर्नको लागि पोलिसीगत रूपमै पहिल्यै बिल्डिङ कोड लागू गर्नको लागि अर्बन प्लानिङको प्रोजेक्ट बनिरहँदा त्यसको भविष्यको म्यानेजमेन्ट के हो भन्ने कुरा सरकारको पोलिसीमै हुन पर्थ्यो। एकातिरको प्रोजेक्ट पोलिसी बनाइरहने, अर्कोतिरको यो मन्त्रालयगत रूपमा चाहिँ समन्वयको अभावले गर्दा जनताले आज आखिर नगरपालिकाहरूले दुःख पाइरहेको अवस्था छ। नेसनल पोलिसीमै खानेपानी मन्त्रालय, सहरी मन्त्रालय, भौतिक मन्त्रालय सबैको एक एकै प्लान बन्न सकेको भएदेखि त्यसको इम्प्लिमेन्टेसन तल हुन्थ्यो। त्यो तल हुने कुरामा चाहिँ त्यसले सहजीकरण हुन्थ्यो र सबै नगरपालिकाहरूमा एकरूपता आउन सक्ने अवस्था हुन्थ्यो। यो मन्त्रालयको चाहिँ जुधाइले हामीलाई तल चाहिँ काम गर्न एकदम अप्ठ्यारो भएको अवस्था छ। र अर्को कुरा भनेको चाहिँ यो मन्त्रालयगत रूपमा यो फोहोर फिकल स्लज मात्रै यहाँ ठुलो इस्यु भइरहेछ। म त अब यो राँगा खसी बाख्राको पनि लिदीहरू छ नि, त्यो त ठुलो देख्छु मेरो नगरमा चाहिँ। अब अन्त त्यति काटिँदैन कि क्या हो, धेरै अब यतिखेर बङ्गुर जोन पनि भएको छ धरान, कालो बङ्गुर जोन, त्यो भएर पनि हो कि धरानमा चाहिँ त्यो पनि अत्यन्तै ठुलो व्यवस्थापन गर्ने विषय चाहिँ महत्त्वपूर्ण पार्ट बनेको छ र त्यो हड्डी व्यवस्थापन पनि समस्या बनेको छ।
म्याडम प्लिज प्रश्न सोधिदिनु न, प्लिज प्लिज।
धन्यवाद। त्यो दुईवटा कुरा राखेँ ल।
दुईवटा कुरा। फेरि ओडिएफको कुरा आयो, मेरो विचारमा नमस्ते सरलाई फेरि निन्दा हराम हुने हो कि जस्तो लाग्छ, र अलिकति फोहोर व्यवस्थापनको पनि उहाँले कुरा गर्नुभएको छ।
हस्, यहाँलाई धेरै धन्यवाद। यहाँ आफै लाग्नु भएको हुनाले र यहाँ आफैले त्यो ओडिएफ गर्नलाई सक्षम हुनुभएको हुनाले यहाँलाई धेरै धेरै धन्यवाद र खुसी व्यक्त गर्न चाहन्छु। तर म यसमा यसरी कुरा गर्न चाहन्छु। पहिलो प्रश्न, मैले अघि एउटा इन्ट्रेस्टिङ कुरा गरेँ। यहाँ उहाँ सरले हात उठाउन लाउनु भयो, तर मैले चाहिँ हातै उठाइनँ। यसको मतलब मेरो घरमा चर्पी छैन के हो? यसको सही जवाफ के? मैले अब म एउटा सेनिटेसन एक्सपर्ट भनिरहेको छु, क्वेसन गरिरहेको छ सबैलाई, मलाई पनि गरिरहेको छ, तर मैले हातै उठाइनँ, किनभने उहाँको प्रश्नको उत्तर मसँग थिएन। दुइटै प्रश्न मसँग सम्बन्धित थिएन। र सम्बन्धित थियो के भन्दाखेरि, मैले चर्पी बनाएँ, सुलभ चर्पी।
दुईवटा खाल्टो बनाएको छु, एउटा खाल्टोमा दिशा जान्छ, त्यो भरिन्छ, त्यसपछि त्यो भरिएपछि अर्को खाल्टोमा म पठाउँछु, 5 वर्ष लाग्छ त्यो अर्को खाल्टो प्रयोग गर्नलाई, त्यो 1 वर्षमै मल बन्छ र त्यो मल माटै हुन्छ, म आफै झिकेर राख्न सक्छु। बस this is the way of the best way for the latrine भनेर हामीले यो खुला दिशा मुक्तमा यो कुरा पनि राख्यौँ र 9वटा अप्सन लिँदाखेरि यो एउटा अप्सन यो राख्यौँ। अरू सेफ्टी ट्याङ्कको अरू धेरै कुरा अप्सन त छँदैछ। त्यसैले मैले हात नउठाउनुको कारण उहाँको प्रश्न मसँग सम्बन्धित भएन। त्यसैले यहाँलाई मैले यही ठ्याक्कै दाङको कुरामा, दाङमा धेरै ठाउँमा, अब सहरमा नभयो होला, गाउँठाउँमा धेरै ठाउँमा सुलभ चर्पी छ, सायद यो समस्या त्यहाँ त्यसले पनि हेल्प गरेको छ। तर यहाँको मुख्य एकदम गहिरो कुरो के थियो भने खुला दिशा मुक्त घोषणा गरियो। हामीले यस्तो सिस्टम बनायौँ, सरसफाइ गुरुयोजना बनाएपछि सरसफाइ गुरुयोजना यस्तो गुरुयोजना हो जो 7वटा मन्त्रालयले र एनपिसीले ओनरसिप लिएर क्याबिनेटले एप्रुभ गरेर सम्पूर्ण तलदेखि माथि केन्द्रसम्म सबैसँग सल्लाह गरेर बनाएको गुरुयोजना हो। सायद संसारमा यस्तो गुरुयोजना र एक्सन र पोलिसीको कुरा रिलेसनमा चाहिँ कहिले देखेको छैन मैले र सुनेको पनि छैन। त्यो हामीले गरेका थियौँ। र त्यहाँ एउटा कुरा स्पष्ट के लेखिएको छ भने कसैले पनि खुला दिशा घोषणा गर्न पाउँदैन आफू खुसी। यदि वडाले गर्न खोज्यो भने नगरपालिका गाउँपालिकाले स्वीकृति दिनुपर्छ, यदि गाउँपालिका वडाले गर्न चाह्यो भने जिल्लाको समन्वय समितिले स्वीकृति दिनुपर्छ, यदि जिल्लाले चाह्यो भने क्षेत्रले दिनुपर्छ, क्षेत्रले चाह्यो भने केन्द्रले दिनुपर्छ भनेर यो नीतिमा स्पष्ट लेखेको छ। त्यसैले केन्द्रले घोषणा गर भने घोषणा गर्ने होइन। त्यही नीति अनुसार सबैलाई अधिकार दिएर गर्न लगाएको कुरोमा चाहिँ काहीँ तलमाथि अलिकति हुन्छ, कोही अलि नाफा खान खोज्छ होला, नाफा खान खोज्दाखेरि कहिले कहिले यस्तो पनि हुन्छ होला, र कहिले कहिले बन्दा भन्दै यताउता जान्छ होला। त्यसो भएको छैन भने घोषणा गर्न सक्दैन, तर यस्ता चिजहरू पनि भएको छ भन्ने कुराहरू सुनेको हो। त्यसैले मैले के छ भने सिस्टम सेट गरेको छ। The most important कुरो चाहिँ सिस्टम सेट हुनु पर्यो, त्यो अनुसार एक्सन हुनु पर्यो। त्यो अनुसार एक्सन भएको कुरो चाहिँ जस्तो यस्तो किसिमको कुरा खुला दिशा मुक्त कुनै पनि अरू देशमा छैन। इभन इन्डियाले खुला दिशा मुक्त घोषणा गर्यो, स्वच्छ भारतले हामीले गरेको 2 दिनपछि, र उहाँहरूको यो सिस्टमै छैन। गर्यो भयो भयो भन्ने सब्सिडी छ, सिस्टमै छैन। तर हामी चाहिँ नेपालले सिस्टम कायम गरेर गएको हुनाले हामी एकदम आत्मगौरव छ कि हामीले यो सिस्टम फलो गऱ्यौँ। तर तलमाथि 1-2% भनेको जहाँ पनि नाफा खाने चलन होला अथवा यताउता होला, त्यस्तो भएकोमा चाहिँ हामी फेरि सुधार गर्नुपर्छ र भोलि टोटल सेनिटेसनले सुधार गर्छ भन्ने पुरा कुरा चाहिँ हामीले पूर्ण विश्वास छ। हस्, साह्रै खुसी लाग्यो, यो एकदम जायज प्रश्न थियो। यहाँले योसँग हामी अल राउन्ड सबै अप्सनबाट हेर्नुपर्छ भन्ने कुरा मैले अप्सनको कुरा गर्न पाएँ। धन्यवाद।
धन्यवाद छ। समय कति बाँकी छ हामीसँग? मेरो विचारमा समय चाहिँ सकिन लाग्यो होला। अब चाहिँ हामी अन्तिम अन्तिम प्रश्नहरू चाहिँ गर्छौँ, धेरै छोटकरीमा प्लिज आफ्नो राय राखिदिनु होला। म यसै क्रममा चाहिँ यो धेरै सिवेर र नन सिवेर सेनिटेसनको कुराहरू आइरहेको छ। जस्तै होइन हाम्रो सञ्जीव सरले पनि काठमाडौँ भ्यालीमा सिवेर नन सिवेर सेनिटेसन जोन छुट्याएको झन्। म चाहिँ नि पिएस सरलाई एउटा प्रश्न राख्न चाहन्छु। अलिकति यो व्यवहारिक हिसाबले चाहिँ नि सिवेर सेनिटेसन आकर्षित भएको जस्तो फिलिङ आइरहेछ, किन भन्दाखेरि कुनै पनि नगरपालिकामा जाँदा ढल व्यवस्थापनमा ढल बिछाउने भन्ने कुराहरू आइरहेछ। के यो सही हो? के यो आफैमा आकर्षित प्रणाली हो कि अथवा यो सजिलो भएर माग भयो कि अथवा चाहिएर माग भएको चिज हो compare to non sewer sanitation?
एउटा स्टडी मैले पनि गरेको थिएँ 2008तिर जस्तो लाग्छ, मध्यपुर ठिमी नगरपालिकामा त्यहाँको ओभरअल सेनिटेसनको प्लानहरू तयार गर्ने भन्ने कुरो थियो। त्यसो गर्दाखेरि त्यस बेला के देखेको थिएँ भने लगभग लगभग त्यो त्यस बेला 2008मा, आजभन्दा 11 वर्ष अगाडि, त्यहाँ चाहिँ कति ढल थियो भने 46 किलोमिटर ढल थियो। काठमाडौँबाट धुलिखेल पुग्थ्यो होइन, त्यति लामो ढल चाहिँ त्यो नगरपालिकाभित्र चाहिँ त्यति लामो ढल चाहिँ त्यहाँ थियो। अब ढलको प्रवृत्ति चाहिँ के भयो भने आफ्नो हिसाबले छोडिदिएपछि सकियो भन्ने खालको जुन सजिलोपन हामीले सिकाइदियौँ र अल्टिमेटली त्यो अल्टिमेट डिस्पोजल, अल्टिमेट ट्रिटमेन्ट गरेर डिस्पोज गर्न सकेको भए त बेसै हुन्थ्यो। त्यसैले मेरो विचारमा के लागिरहेछ भने अघि रोशनजीको प्रेजेन्टेसन पनि हेरिसकेपछि हामीले स्मार्ट छनौट चाहिँ गर्न सक्नै पर्छ। हामीले के गर्न सक्छौँ, के गर्न सक्दैनौँ होइन, त्यो पक्षहरू हेर्नुपर्छ। त्यो यो एउटा पक्ष मात्र सजिलो, अर्को पक्ष ठिक र अर्को पक्ष गलत भन्ने चाहिँ होइन। फेरि जस्तो अघि हाम्रो अशोक ब्यान्जुजीले भन्नुभयो कम्युनिटी सेप्टिक ट्याङ्कको कुरा गर्नुभएको थियो। अब यस्ता खालका कुराहरू गर्दाखेरि सबभन्दा पहिला हामीले हेर्नुपर्ने चाहिँ कुरा के हो भने त्यसको म्यानेजमेन्ट सिस्टम कस्तो हुन्छ। कम्युनिटी सेप्टिक ट्याङ्क बनायो भने त्यसको म्यानेजमेन्टको ओनरसिप, रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटी होइन, त्यो गर्ने त्यो रिसोर्स म्यानेज कसरी हुनसक्छ भन्ने पक्ष हेर्नुपर्छ। त्यसैले एउटाको अगेन्स्टमा अर्को होइन, तर हाम्रो क्यापेसिटी छ कि छैन। यदि क्यापेसिटी छैन भने आफ्नो क्यापेसिटीले भ्याउनेतिर जानुपर्छ। र अहिले थुप्रै नगरपालिकाहरू, जसरी नेपाल सरकारले 293वटा नगरपालिका घोषणा गरेको छ, धेरै एरिया चाहिँ रुरल कन्टेक्स्टको छ। ती ठाउँहरूमा यो के भन्छ पाइपलाइनहरू, सिवर लाइनहरू जोड्ने भन्ने कुरा कल्पनासम्म पनि गर्न सकिँदैन। तर बजार क्षेत्रमा गर्ने हो भने त्यसको ट्रिटमेन्ट सिस्टम कस्तो हुन्छ भन्ने कुरा निर्क्योल गरिसके पछाडि मात्र ढल बनाउने काम चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदम महत्त्वपूर्ण कुरा भयो। ट्रिटमेन्ट सिस्टम कस्तो हुनुपर्छ त्यो अनुसारको चाहिँ प्रणाली हामीले विकास गर्दै लैजानुपर्छ। किन भन्दाखेरि अब अलिकति हामीले बेग्लै हिसाबले सोच्नुपर्ने हुन्छ भन्ने कुरा गर्नुभयो। म अलिकति छोटकरीमा चाहिँ सञ्जीव सरलाई चाहिँ एउटा प्रश्न गर्न चाहन्छु। जस्तै यो तपाईँको यो दिशाजन्य लेदो व्यवस्थापनमा प्राइभेट सेक्टरको इङ्गेजमेन्ट हुनुपर्छ। पर्टिकुलरली अहिले चाहिँ उहाँले दिएको सर्भिस भनेको डिस्लजिङ सर्भिसेस हो, तर त्यो चाहिँ रेगुलेटेड छैन होइन। अब त्यो रेगुलेटेड कसरी बनाउने, उहाँलाई लाइसेन्सिङ प्रणालीहरू कसरी गर्न सकिन्छ, त्यो चाहिँ तपाईँले अलिकति काठमाडौँ भ्यालीमा मात्रै गऱ्यो भने कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा अलिकति प्रकाश गरिदिनु होला।
हस्, धन्यवाद विपिनजी। अब यो लाइसेन्सिङ सिस्टम जुन एमटिआरको लाइसेन्सको सिस्टमको हामीले कुरा गरिरहेछौँ, यसमा चाहिँ सबैभन्दा मुख्य अडचन, मुख्य कन्स्ट्रेन्ट चाहिँ के हो भने उहाँहरूले चाहिँ डिस्पोज गर्ने ठाउँ छैन। सबभन्दा मेन कन्सर्न चाहिँ त्यही नै हो। त्यसकारण नै होला सायद अहिलेसम्म लाइसेन्सिङ सिस्टमको कुराहरू पनि केही नआएको, नत्र भने लाइसेन्सिङ सिस्टम यस्तो एउटा चाहिँ रेगुलेटरी बडीले आफ्नो सर्भिस प्रोभाइडरको रूपमा लाइसेन्स दिएर एक हिसाबले लिगल फ्रेमवर्कमा ल्याएर यसलाई कन्ट्रोल गर्ने मेकानिजम हो। र अब काठमाडौँको केसमा चाहिँ अहिले हामीले अलिकति यो महालक्ष्मीको कुरा पनि गरिहालौँ। महालक्ष्मीको मेयर साहब अहिले मैले देखिनँ यहाँ, उहाँहरूसँग चाहिँ हामी सहकार्य छौँ। र त्यहाँ चाहिँ वास्तवमा के महालक्ष्मी नगरपालिकाले उहाँको कस्तो 10वटा वार्ड मध्ये 1, 2, 3, 4 वार्ड चाहिँ नेटवर्क, सिवर नेटवर्कको भनेर बाँकी वार्ड चाहिँ फिकल स्लजको म्यानेजमेन्टको पार्ट, नन सिवर पार्ट भनेर उहाँले छुट्याइसक्नुभयो। र त्यसमा उहाँहरूले सेफ्टी ट्याङ्कको डिजाइनको क्राइटेरिया पनि डेभलप गरेर चाहिँ लागू नै गरिसक्नुभयो। र त्यहाँ चाहिँ अब हामीले लाइसेन्सिङको पनि हामी काम गरिरहेछौँ, एउटा ड्राफ्ट बनाउँदैछौँ भनौँ, अहिलेलाई बनिसकेका त छैन। अब त्यसमा अब कपासिटीको अलिकति कन्स्ट्रेन्ट त छ, हामी त्यहाँ ट्रिटमेन्ट प्लान पनि बनाउँदैछौँ, एफएसएमको ट्रिटमेन्ट प्लान। र हाम्रो एफएसएमको चाहिँ आइएसओ जुन रोशन सरले बिहान पनि प्रेजेन्टेसनमा भन्नुभयो, 25421 आइएसओ चाहिँ हामीले त्यहाँ लागू गरिरहेछौँ। यो चाहिँ संसारमै पहिलोचोटि नेपालमा लागू भइरहेछ। यसरी चाहिँ हामीले काम गरिरहेछौँ। अब लाइसेन्सको चाहिँ अहिलेसम्म वास्तवमा ड्राफ्ट मात्रै हामीले बनाउने क्रममा छौँ, त्यो फाइनलाइज पनि भइसकेको छैन। तर यो एक हिसाबको यो कन्ट्रोलिङ मेकानिजम हो। तर मेन उहाँहरूलाई चाहिँ एम्टी गर्ने, अब डिस्पोज गर्ने ठाउँ चाहिँ हामीले दिन पर्छ र दिने त्यो नभएसम्म चाहिँ हामीले चाहिँ यो लाइसेन्सिङ सिस्टम मात्रै बनाएर पनि काम लाग्दैन। काठमाडौँको केसमा चाहिँ हामी को ट्रिटमेन्टको कुरा पनि गरिरहेछौँ, जहाँ हामी सिवरेज ट्रिटमेन्ट प्लान्ट बनाइरहेछौँ, त्यहाँ चाहिँ एफएसएमको पार्ट राखेर को ट्रिटमेन्टको कुरा पनि गरिरहेछौँ। त्यही सिवरेज ट्रिटमेन्ट प्लान्टको प्रिमिसेसभित्र एउटा स्ट्यान्ड एलोन एफएसएमको पार्ट पनि कुरा गरिरहेछौँ। यसरी चाहिँ हामी गरिरहेछौँ गर्न चाहिँ, तर लाइसेन्सिङकै कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ ड्राफ्ट नै छ भन्नुपर्छ।
उहाँले एकदमै राम्रो कुरा चाहिँ गर्नुभएको छ। किन भन्दाखेरि डिस्पोजल गर्ने ठाउँ, उचित ट्रिटमेन्ट गर्ने ठाउँ नै नभएर लाइसेन्स मात्रै दिएर के गर्ने भनेर भन्नुभएको छ। त्यसैले यो सहकार्यको जरुरी चाहिँ नि हामीले लिएका छौँ। अलिकति इन्टिग्रेटेड होलिस्टिक प्लानिङ चाहिँ नि हुनुपर्नेछ यो अर्बन सेनिटेसनलाई अलिकति अगाडि बढाउनलाई। लास्टमा म चाहिँ नि फेरि अनिल सरलाई चाहिँ नि एउटा प्रश्न गर्न चाहन्छु। यो हाम्रो प्यानल डिस्कसनकै टपिक थियो, यसलाई नेसनल एजेन्डाको रूपमा, प्रायोरिटी एजेन्डाको रूपमा लैजाने फिकल स्लज म्यानेजमेन्टलाई भनेर। अब के यसलाई चाहिँ नि तपाईँको विचारमा त्यो नेसनल एजेन्डामा लैजान जरुरी छ कि छैन? छ भने हामीले के कस्ता क्रियाकलापहरू गऱ्यो भने, जस्तै सरकारको पक्षबाट, गैर सरकारी सङ्घ संस्थाहरूबाटदेखि के कस्ता कुराहरू भयो भने यसलाई अलिकति प्रायोरिटीको रूपमा, एजेन्डाको रूपमा लैजान सक्छ भन्ने कुराहरू अलिकति राख्नु हुन म अनुरोध गर्दछु।
धन्यवाद विपिनजी। पक्कै पनि फिकल स्लज म्यानेजमेन्टलाई एउटा राष्ट्रिय एजेन्डाको रूपमा लान जरुरी छ, आवश्यक छ र यो सही समय पनि हो। हामीले ओडिएफ मुभमेन्टको क्रममा जो फिकल स्लजलाई कन्टेन गर्ने काम चाहिँ हामीले गऱ्यौँ। त्यो कन्टेन भएको त्यो फिकल स्लजलाई के गर्ने भन्ने चाहिँ अहिलेसम्म हामीले नगरेकै अवस्था छ। त्यसैले यसलाई एउटा राष्ट्रिय एजेन्डाको रूपमा यसलाई अगाडि बढाउनु जरुरी छ। र साथसाथै अब फिकल स्लज ट्रिटमेन्ट प्लान्टको बनाउनको लागि अब अहिले भने जस्तै सबै नगरपालिकाहरू पनि कहाँ नन सेवरमा जाने, कहाँ फिकल स्लज ट्रिटमेन्ट युनिट बनाउने, कहाँ ढलमा जाने, अब ढल प्रणालीमा जानेमा प्रशोधन केन्द्र निर्माण गर्नुपर्ने हुन्छ, कहाँ प्रशोधन केन्द्र बनाउने, फिकल स्लज ट्रिटमेन्ट प्लान्टहरू बनाउने ठाउँमा कहाँ बनाउने, जग्गाको व्यवस्थादेखि लिएर यावत कुराहरू व्यवस्था गर्नुपर्ने हुन्छ। यसको लागि पनि अब स्थानीय सरकारहरूको त्यत्तिकै सहयोग आवश्यक छ। र यस क्रममा अब नेपाल सरकारले पनि खानेपानी विभाग मार्फत हामीले पहिलो चरणमा अहिले मैले निवेदन गरे जस्तै साना सहरी अन्तर्गत 4वटा ठाउँमा फिकल स्लज ट्रिटमेन्ट युनिट बनाएको थियौँ। र अब अहिले सरकारले नेपाल सरकारको आफ्नै आन्तरिक स्रोतबाट पनि अहिले हामीसँग करिब करिब 67वटा ढलका आयोजनाहरू छन्। ती आयोजनाहरूको हाम्रो प्रारम्भिक डिजाइन पनि हामीले सम्पन्न भएको छ र विज्ञको माध्यमबाट त्यो डिजाइनहरूलाई एकचोटि पुनरावलोकन गराएर त्यसको आधारमा अगाडि बढ्ने कार्यक्रम पनि छ। र 15औँ योजना नेपाल सरकारको नीतिअनुसार 15औँ योजनामा प्रशोधित ढलको प्रतिशत 20% पुर्याउने राष्ट्रिय लक्ष्य पनि छ। त्यसैले यो राष्ट्रिय एजेन्डा हुँदै हो, यसलाई सबै क्षेत्रबाट यसलाई प्राथमिकता दिएर अगाडि बढाउन जरुरी छ। धन्यवाद।
धन्यवाद छ, एकचोटि ताली बजाइदिनु होला, किन भन्दा यो राष्ट्रिय एजेन्डाको रूपमा हामीले राखिसकेका छौँ। कफी ब्रेक हुन लाग्छ सर, तर पनि अब अलिकति महानगरपालिकाको तर्फबाट हाम्रो हरि सरले एउटा प्रश्न गर्न एकदम छोटो मिठो है, प्लिज प्लिज।
मैले को अध्यक्षज्यूलाई ध्यान आकर्षित गर्न खोजेको, विशेष गरी यो फिकल स्लज र सेवेजको विषयमा समयमा नै यहाँहरूले ल्यान्डफिल साइट खोज्नु भएन भने भयङ्कर डिजास्टर हुने मैले पनि अनुभव गरेको छु। काठमाडौँमा धेरै सेफ्टी ट्याङ्कीहरू तयारी अवस्थामा छन्, तर फुल भइसकेको स्थिति छ, त्यसको विसर्जन गर्ने ठाउँ छैन। त्यसकारण त्यो ठाउँमा लिएर जानको लागि हामीसित इक्विपमेन्ट छ, सक गर्ने मेसिन छ, तर त्यसलाई विसर्जन गर्ने ठाउँ नभइरहेको स्थितिमा त्यो फोहोर फाल्ने व्यवस्था गरेको छैन। त्यसकारण छिटोभन्दा छिटो केही अब 200-400 रोपनी एरियाहरू यहाँहरूले ट्रिटमेन्ट प्लानको लागि खोज्नु भएन भने समस्या लोकल लेभलमै आउँछ भन्ने हो। त्यही हो, धन्यवाद।
धन्यवाद छ। उहाँले चाहिँ यो प्रश्नभन्दा पनि अलिकति सजेसन जस्तो चाहिँ दिनुभयो। पक्कै पनि हामीले जग्गादेखि ल्यान्डफिल साइटहरू खोज्नुपर्ने जरुरी देखियो। लौ न अब त के गरौँ भन्दै अब म चाहिँ नि यो माइक हाम्रो चेयरपर्सन सरलाई चाहिँ हस्तान्तरण गरिदिन्छु र उहाँलाई केही क्लोजिङ रिमार्क्स सहित यो सकाएको घोषणा दिनु होला। Please, thank you.
धन्यवाद छ सर विपिनजी, सम्पूर्ण सहभागी साथीहरू, प्यानलमा रहनुभएका सम्पूर्ण विज्ञ साथीहरू, सर्वप्रथम त म यहाँहरू सबैलाई नेपाल नगरपालिका सङ्घको तर्फबाट, तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट र मेरो आफ्नो तर्फबाट नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अत्यन्त महत्त्वपूर्ण भनाइहरू र अत्यन्त आकर्षक ढङ्गले विपिनजीले जसरी सहजीकरण गर्नुभयो, म एकपटक सबै साथीहरूलाई, हाम्रो विज्ञ साथीहरू, विपिनजीलाई ताली बजाएर धन्यवाद व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु। र यहाँ अघि छलफलमा उठेका विषय र हरिजीले अहिले अन्तिममा राखेको विषयसँग पनि मेरो ध्यान आकर्षण भयो। खास गरी आज हामीले यहाँ भइरहेको छलफल हेर्दाखेरि अथवा मेरो बुझाइ त्यस्तो हुन पनि सक्छ अथवा हामीलाई अरूलाई कस्तो लागेको छ, हामीले अहिले यो दिशाजन्य लेदो पदार्थ व्यवस्थापनको विषय अथवा पूर्ण सरसफाइको विषयको कुरा गरिरहँदाखेरि यो नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको विषय मात्रै होइन। यो 753वटै सरकारहरू, स्थानीय तह, सङ्घ र प्रदेशको चाहिँ साझा विषय हो। त्यसैले यो सम्बन्धी नीतिहरू बन्दाखेरि नगर, उपमहानगर अथवा चाहिँ नगरपालिकाको लागि मात्रै होइन कि यो समग्र चाहिँ नि जहाँ चाहिँ बसोबास, बस्ती विकास छ, यसलाई मध्यनजर गरेर गराउनु पर्छ जस्तो मलाई चाहिँ नि लागेको छ। त्यसैले यो टोटल सेनिटेसनको कुरा होला वा चाहिँ यो एफएसएमको कुरा होला अथवा चाहिँ नि यो सबै विषय हेर्दाखेरि हामीले अलिकति नयाँ ढङ्गले अघि अर्बन प्लानिङको कुरा त गऱ्यौँ, तर हामीले यो हेबिट्याट प्लानिङकै हिसाबले पनि अथवा चाहिँ नि बस्ती विकासको हिसाबले, सेटलमेन्ट प्लानका हिसाबले पनि सोच्नुपर्ने हो कि जस्तो चाहिँ नि मलाई लागेको छ। त्यसैले यो एकीकृत बस्ती विकास गर्ने र एकीकृत बस्ती विकास गर्दाखेरि त्यो बस्तीलाई मध्यनजर गरेर त्यो चाहे त्यो ढलबाट व्यवस्थापन गर्नुपर्ने हो भने ढल सम्बन्धी व्यवस्थापनको योजना गर्नु पर्यो, ढलबाट व्यवस्थापन नगर्ने हो भनेपछि यो एफएसएमको हिसाबले चाहिँ नि हामीले योजना बनाउनु पर्यो भन्ने मलाई चाहिँ अलिकति आजको छलफलको एजेन्डाबाट त्यो कुरालाई चाहिँ नि हामीले अलिकति बहस गर्ने, छलफल गर्ने र पूर्ण सरसफाइमा जाने हो भने हामीले यसलाई यो दुवै ढङ्गले अझ अघि नमस्ते सरले भने त नयाँ विषय पनि उहाँले चाहिँ व्यवस्थापन गर्नुभयो। पिट म्यानेजमेन्टको हिसाबले पनि हामीले त्यसलाई जान सकिन्छ भने त्यो कुरालाई पनि राखेर जानुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ र त्यो एउटा आजको छलफलमा महत्त्वपूर्ण ढङ्गले उठ्यो। अर्को कुरा कस्तो लाग्दैछ भने यो अहिले हरि सरले भनेको विषय र यो धेरै ठाउँहरूमा के छ भने यो आफ्ना आफ्ना पालिकाहरूले आफ्नो आफ्नो ढङ्गले व्यवस्थापन गर्ने कुरा सम्भव छैन। यसलाई हामीले कसरी बहस छलफलमा ल्याउने? उदाहरणको रूपमा दाङ जिल्लामा हामी 10वटा स्थानीय तह छ। घोराईले पनि चाहिँ नि सेनिटरी फिल्ड बनाउने, तुलसीपुरले पनि बनाउने, लमैले पनि बनाउने, अरू 7वटा चाहिँ नि बजार उन्मुख पालिकाहरू सबै छ। अनि सबैले चाहिँ नि बनाएर त्यो 3000 वर्गमिटरभित्र चाहिँ नि 10वटा ल्यान्डफिल्ड चाहिँ बनाउने मान्छे छ बसोबास गर्ने, 5-6 लाख मान्छे बसोबास गर्छ, त्यो कति फिजिबल हो? अब त्यसको नजिकमा सल्यान जिल्ला पर्छ, रोल्पा जिल्ला पर्छ, प्युठान जिल्ला पर्छ, अथवा प्रदेशको हिसाबले भने कर्णाली प्रदेश पनि हामीसँग पर्छ भने किन हामीले सबै स्थानीय तहलाई पाइक पर्ने गरिकन यो चाहिँ सङ्घीय सरकार अथवा प्रदेश सरकारले चाहिँ नि अलिकति चाहिँ नि स्ट्राटेजिक पोइन्टहरू आइडेन्टिफाई गरेर त्यस्तो व्यवस्थापन केन्द्रहरू निर्माण गर्ने, एकीकृत रूपमा सहकार्य गरेर चाहिँ बनाउने कुरालाई समयमै हामीले पहल गर्नुपर्छ कि ताकि चाहिँ नि एउटै कामका निम्ति सबैले स्रोत खर्च गर्ने तर पूर्ण क्षमतामा त्यो सञ्चालन नहुने। अघि सरले राखे चाहिँ जुन अपरेटिङ कस्ट नै भोलि धानु गाह्रो हुने अवस्था हो भने यो नयाँ ढङ्गले हामीले सोच्नुपर्छ कि झन् भन्ने मलाई लागेको छ। र अनि जहाँ जहाँ स्थानीय सरकारमा जे चाहिँ नि साधन स्रोत छ त्यसलाई कम्बाइन गर्नु पर्यो। अघि काठमाडौँ महानगरपालिकामा चाहिँ स्लरी ट्रकहरू छ भने धुलीखेल उपमहानगरपालिका अथवा अर्को नजिकको पालिकामा स्लरी ट्रक नहुन सक्छ। त्यस्तो ठाउँमा काठमाडौँ महानगरपालिकाले के उदारता देखाउनु पर्यो भने उसको दिशाजन्य लेदो पदार्थ लगेर कहीँ व्यवस्थापन गर्नुपर्छ भने त्यो ठाउँमा व्यवस्थापन गर्नलाई त्यहाँको सरकारलाई, स्थानीय सरकारलाई स्लरी चाहिँ नि के भन्छ ट्याङ्कमा चाहिँ नि उसले पार्टनरसिप गर्ने हो कि यो खालको कुरा गरेर कम्तीमा हामीले चाहिँ नि इन्टिग्रेटेड एकीकृत होइन कि सहकार्य गरेर चाहिँ यो पूर्ण सरसफाइका निम्ति चाहे त्यो चाहिँ नि ढलको रूपमा होस् वा चाहिँ हामीले चाहिँ नि दिशाजन्य लेदो पदार्थको व्यवस्थापनको होस्, यो एउटा गर्नुपर्ने चाहिँ नि आवश्यकता देखिन्छ। यो विषयमा नेपाल नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घको तर्फबाट हामीले सङ्घ प्रदेश सरकारसँग पनि हामीले छलफल गरेर अघि बढाउनेछौँ भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा अब यो कस्तो छ भने स्थानीय अर्बन प्लानिङ भन्छौँ अथवा स्थानीय तहको योजनाभित्र अहिले आफ्ना आफ्ना ढङ्गले प्लानिङ गर्न हामीलाई ठुलो समस्या भएको छ। बिजुली बत्ती जान्छ र एकातिरबाट पोल गाडिदिन्छ, अनि ढलले एकातिर गर्छ, बाटोले अर्कोतिर गर्छ, टेलिकमले अर्कोतिर गर्छ। यो संविधानमा पनि समन्वय सहकार्यको कुरा चाहिँ छ, तर हाम्रो प्लानिङमा चाहिँ नि हामीले वान डोर प्लानिङ सिस्टम अथवा स्थानीय सरकारले बनाएको प्लानलाई सङ्घ र प्रदेशले चाहिँ नि एडप्ट गरेर अथवा त्यहाँभित्र छिर्ने कुरालाई किन अहिले समस्या भइरहेछ? यो ढलको विषय पनि यही हुन्छ, जस्तो हामी कहाँ दाङमै तुलसी अरू ठाउँ पनि गर्ने होला, मन्त्रालय गएर चाहिँ नि ढलको पनि अध्ययन गर्दैछ। हामीलाई पनि के लाग्छ भने मन्त्रालयले डिपिआर गरेर पैसा आइहाल्यो भने त छिटो गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। अर्कोले अर्को समस्या छ। त्यसैले यसमा के हो भने अलिकति हामीले हाम्रो प्लानिङ एप्रोच र सिस्टमलाई सङ्घ, प्रदेश र स्थानीय सरकारको तर्फबाट यो कुरा व्यवस्थापनमा हामीले किन ध्यान नदिने? अहिले चाहिँ सङ्घीय सरकारको ध्यान कहाँ छ भन्नुहुन्छ भने काठमाडौँमा, पोखरामा अथवा यस्तै तिन चारवटा ठुलो ठाउँमा बाहेक अन्यत्र सङ्घीय सरकारको यो चाहिँ ढल व्यवस्थापन अथवा चाहिँ इन्भेस्टमेन्टको हिसाबले छैन। के काठमाडौँ पोखरा मात्रै नेपालको चाहिँ नि दिसाजन्य लेदो पदार्थको अथवा ढलको समस्या हो र? समस्या त सबै ठाउँमा छ नि, धनगढीमा पनि छ, धनकुटामा पनि छ, दाङमा पनि छ, धरानमा पनि छ। भनेपछि सङ्घीय सरकारले आफ्नो रणनीतिक कार्ययोजना बनाउँदाखेरि अलिकति बियोन्ड काठमाडौँ अथवा चाहिँ नि योभन्दा अलिक पर गएर प्रोजेक्ट प्लान गर्दा अथवा दात्री समुदायसँग नेगोसिएट गर्दा यो कुरालाई पनि हेर्ने हो कि होइन, यो डेभोल्युसनमा चाहिँ हेर्ने कुरालाई चाहिँ नि ध्यान पुर्याउनु पर्यो भन्ने कुरा चाहिँ लाग्छ। र यो सम्भवतः मलाई लाग्छ टोटल सेनिटेसनको पाटोमा पनि यसलाई हामीले जोडेर हेर्न सकिन्छ जस्तो मेरो यो तिनवटा कुरा मैले यहाँ राखेँ। फेरि एकपटक सबै प्यानलमा रहनुभएको आदरणीय विद्वान मित्रहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अलिकति अब हामीले अघि जेन्डर फ्रेन्डली चाहिँ नि एफएसएम हुनु पर्यो भन्यौँ, यो चाहिँ अलि मेन फ्रेन्डली मात्रै भएछ होइन, जेन्डर फ्रेन्डली हुन सकेनछ। अब अर्को पटकबाट त्यो विषयमा पनि हामी आयोजकहरूले सोच्नेछौँ। विपिन सरलाई र सम्पूर्ण आयोजकलाई र सम्पूर्ण सहभागी साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै एकचोटि सबैले सबैलाई ताली बजाएर धन्यवाद दियौँ र यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।